गएको जस्तो थियो क्या। त्यो पहिला 2-3 दिन अगाडि चाहिँ नि त्यो हाम्रो त्यो पाल जस्तो टाँगेको थियो, त्यो ट्रेन त्यो टाँगे बेला त्यो मुनि कालो लस्केर पहिरो गएको थियो। त्यही एउटा चाहिँ तित बसेपछि त्यो ठाउँ ठाउँमा बसेका थुप्रेका लुकेकालाई चाहिँ नि सबैले समात्दै समात्दै ल्याएको छ क्या। ल्याइसकेपछि मलाई पनि यहाँ खुट्टामा झ्याप समात्यो। अनि समातेपछि अनि जुरुको उठेर चाहिँ यस्तो नि हाँडा गरेँ होइन। चाहिँ कमान्डरले कुनै चाहिँ त्यो हल्दारले नायकले जमदारले सुधारले मेजर कर्नलले कसैले नि हेर्दैन। त्यो सिपाहीलाई पऱ्यो भने त्यो जति आफ्नोसँग जे जति हात हतियार छन् त्यतिले नै त्यो काफी त्यो काम गर्ने हो। त्यसो लानेमा त्यो केटीहरू अरूहरू यताउति ए झ्याम झ्याम त्यो इन्डिभिजुअल त्यो लागेको चाहिँ त्यो कन्सिना त्यो तारहरू त्यो कुल्ची कुल्ची आउने क्या। अनि डङ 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 हान्यो, अनिखेर हान्दा त्यो लाएर पनि त्यो अझै नढल्ने क्या। गोली लागिरहेछ त्यो अब हामीले स्वयं आँखाले देखिरहेछौँ, आँखाले पनि त्यो जानी जानी अब चाहिँ अब यिनीहरूको हातबाट चाहिँ मर्नुभन्दा बरु चाहिँ हाम्राबाट चाहिँ आफै मर्नु चाहिँ ठिक छ भन्ने हिसाबमा पनि साथीहरू पनि मऱ्यो क्या, देखियो पनि त्यो होइन। अनि पर
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यहाँहरूले सदा जस्तै विभिन्न किसिमका हाम्रा लडाइँका घटनाहरू सुन्नलाई रहर गर्नुभएको। आज हामी मेरो दाई एकदमै सिनियर, मेरो एकदमै मनपर्ने दाईसँग छौँ। दाई परिचयबाट
नमस्कार, मेरो नाम चाहिँ प्रदीप कार्की हो। म पहिला देवलेगढको कार्यरत थिएँ, अहिले चाहिँ अब भूतपूर्व सैनिक भएर चाहिँ घरतिरै बसिरहेको छु।
पेन्सन पकाउनु भयो दादा?
हजुर, पेन्सन पकाएर घरतिरै बसिरहेको छु।
अब हामी सँगसँगै पनि लडाइँ लड्ने सौभाग्य पनि पाइयो भनौँ, सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, जे भए पनि त्यो समयमा जे थियो ठिकै थियो। त्यस पछाडि अरू अरू समयमा पनि सँगै बिताइयो। अनि दाजुले कसरी लिनुहुन्छ यी पल्टनका घटनाहरू, पल्टनका भनौँ न जागिर खानु कस्तो छ?
अब यस्तो हुन्छ, अब त्यो जागिर एउटा पाटो हो होइन, अब लडाइँ चाहिँ नि अर्को पाटोमा गरिन्छ। किनभने जागिर खाने क्रममा चाहिँ जागिरको सिलसिलामा चाहिँ अब विभिन्न किसिमका चाहिँ अब उतार चढावहरू आउँछन्। त्यसलाई चाहिँ नि हामीले एउटा सिपाही भइसकेपछि अथवा नेपाली सेना भइसकेपछि त्यसलाई चाहिँ हामीले सङ्घर्ष गरेर हामीले अगाडि बढ्ने हो। अनि त्यस्तै त्यस्तै क्रममा चाहिँ नि अब हामी जागिर खानेकै क्रममा चाहिँ नि अब हामी उता कालीकोट पिलीतिर पुग्यो। जागिर र लडाइँको पाटो फरक फरक हुनुहुन्छ होइन। जागिर खाइसकेपछि अब लडाइँ लड्न पर्ने हुन्छ, कहिले नालीमा पनि छिर्न पर्ने हुन्छ, अब गल्ती गरे अनुसार अब आफ्नो त्यो सजाय पनि भागीदार पनि हुनुपर्ने हुन्छ होइन। त्यो भने त्यो पल्टनको र जागिरको सिलसिलामा त्यो भित्र पर्ने कुराहरू हुन् हुन चाहिँ नि। अनि अब लडाइँकै कुरा गर्दाखेरि र कति पिली घटनाकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब यहाँबाट हामी चाहिँ नि यहाँ लेले भन्ने ठाउँबाट चाहिँ हामी त्यसरी अब उता यहाँ यतिको नोकरीमा भनेर चाहिँ जाने भन्ने कुरामा अब उता गइयो। लगभग लगभग अब कति 60-70 जना 100 तान्छु कतिजना सबैजना चाहिँ मिलेर चाहिँ गएको। उहाँ गइसकेपछि 1 नम्बर 2 नम्बर 3 नम्बर सेटर थियो क्या, त्यसरी थियो। अनि म अनि हाम्रो यो एकजना विमल भन्ने एउटा हाम्रो जोडा, अनि त्यता चाहिँ नि अलि अब जलसा हुनुभयो होला, अनि दिली वस्ताद, दिली खत्री वस्ताद हुनुहुन्थ्यो उता सुर्खेततिरको। हामी चाहिँ नि उता 1 नम्बर, उसको 1 नम्बर 2 नम्बर 3 नम्बर थियो। 1 नम्बरको चाहिँ नि 14 नम्बर पोस्टमा हामी थियौँ। उतापट्टि त्यो पिलीबाट उतापट्टि जाने त्यो गाउँलाई त्यो के भन्छ उतापट्टि त्यो जाने विषय होइन। अब सबै कुरा त त्यो ठ्याक ठ्याक त्यो थाहा त हुँदैन होइन। अब त्यति बेला सम्झेको थियो, अब अहिले धेरै पनि भइसक्यो, सबै कुरा चाहिँ त्यो सम्झिन पनि सकिँदैन कतिपय कुराहरू, त्यो एकदम मेन मेन कुराहरू मात्रै सम्झिने हो क्या। अनि उतापट्टि त्यो 14 नम्बरमा थियौँ, त्यहाँबाट चाहिँ नि अब एकछिन त्यहाँ अझ त्योभन्दा पनि त्यो 14 नम्बर पोस्ट चाहिँ त्यो हाम्रो भयो। सबभन्दा सुरुमा चाहिँ अझ हामी त्यो उता बाहिरपट्टि त्यो हेलिप्याडमा चाहिँ नि त्यो सामान हेलिकप्टरमा चाहिँ सामान आयो भनेपछि हामी त्यहाँ फिटिङ गरेर उता गएको थियौँ क्या, सबैजना गएको थियौँ। अनि तलको एउटा चाहिँ भाइ पनि थियो, सन्तोष थापा भन्ने एउटा भाइ पनि थियो, ऊ हामी विमल अनि गुन्डुको चाहिँ कृष्ण कार्की भन्ने हामी चारजना चाहिँ नि सँगसँगै जस्तो हो। अनि बाहिर गइरहेको थियो, बाहिर जाने बित्तिकै चाहिँ नि त्यो उता एकदम त्यो अलिकति पर गाउँनिरबाट चाहिँ नि त्यो गोली आएको आवाज चाहिँ नि आयो क्या त्यो। अनिखेर चाहिँ त्यो हेलिकप्टरमा त्यो अब त्यो कतिले लाग्यो लागिन्छ नि, अब त्यो आवाज पनि आयो कि भन्थ्यो, अब मैले चाहिँ थाहा पाइनँ सुनिनँ होइन। अनिखेर चाहिँ माओले हान्यो भनेपछि अब त्यहाँबाट सब चाहिँ भित्र चाहिँ अब आफ्नो ल गाडीभित्र छिर्नु भनेर भनिसकेपछि सब भागाभाग भयो, सामान सामान तिमी खोज्नु, क्यान्टिनको सामान आएको भन्थे, त्यो निर्माणको सामान आएको भन्थे होइन। अनि त्यहाँबाट सबै चाहिँ भित्र छिर्यो। भित्र छिरिसकेपछि अनि अब तिमी आफ्नो पोस्टमा जाने भन्यो। हामी चाहिँ नि 14 नम्बर पोस्टमा चाहिँ नि म चाहिँ 14 नम्बर पोस्टमा परेँ अरे। अनि एउटा एलएमजी दुइटा इन्चार्ज थियो हाम्रो, अब दिल्ली वस्ता त्यो एलएमजी कमान्डर, अनि हाम्रो चाहिँ दुइटा इन्चार्ज थियो, विमल म अर्को एउटा भाइ पनि थियौँ, एकजना एक्स्ट्रा पनि हुन्थ्यो। पानी सानी यताउति अब त्यो 4-5 दिन अगाडिदेखि नै त्यो गेटतिर आउनेमा ल चिठी आएर पर्सि हान्ने रे, ल यस्तो पर्सि हान्छ रे भनेर त्यो हल्ला खल्ला आउने, त्यो चिठीहरू चाहिँ छोड्ने भइरहेको थियो क्या त्यति बेला। त्यो बेला अब हजुरलाई पनि अलिअलि थाहा हुनुपर्छ होइन, त्यस्तो भइरहेको हुन्थ्यो।
छ हो।
अनि चाहिँ त्यहाँ आइसकेपछि चाहिँ नि अनि उताबाट हान्न सुरु गर्यो। अब उताबाट पारीतिरबाट चाहिँ त्यो फायरिङ आएपछि त्यहाँ 14 नम्बर पोस्टबाट अब हामी त्यहाँ भित्र 14 नम्बरमा आइयो होइन। 14 नम्बरमा आइसकेपछि अब उतापट्टि त्यो लास्टबाट त्यो सबभन्दा अब उता छेउबाट चाहिँ नि फायर आएको आवाज आयो क्या। आइसकेपछि अब त्यहाँभित्र पस्यो। अनि काला काला चाहिँ त्यो ब्याग स्याग लाएर त्यो ब्याग स्याग भिरेर काला काला चाहिँ ल माओवादी आयो ल छिरे ल ऊ अरे ल सब आफ्नो चाहिँ नि पोस्ट पोस्टमा बसेर चाहिँ हात हतियार चाहिँ सब रेडी लिएर चाहिँ नि त्यो लडाइँ पोजिसनमा पुरै चाहिँ नि पोजिसनमा चाहिँ बस्नु भनेर त्यो माथि अब हाम्रो त्यो लप्साहरू हुनुहुन्थ्यो होइन, विश्वजङ पाण्डेहरू को लप्साहरू हुनुहुन्थ्यो, 4-5 जना हुनुहुन्थ्यो लप्साहरू, अरू सिजन गणका त्यस्तो हुनुहुन्थ्यो। अनि उहाँहरूले भनिसकेपछि अब आफ्नो पोजिसनमा बस्यो। अनि उता माथि माथिबाट चाहिँ नि हान्दै हान्दै आयो क्या। अब उनीहरूले चाहिँ नि हान्ने, अब हामी लुक्ने, अब हामीले हान्ने उनीहरूले लुक्ने भयो। अनि पछि अब हामी उता त्यो अलिक पछि आउँछ त्यो अपहरण गरेको कुरो, त्यो गरेर उता गइसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यो पहिला चाहिँ अब हामीले थाहा पाएर सुने अनुसार चाहिँ नि त्यो ट्याब्लेट खाएको हुन्छ नि कि तिनीहरू अब लडाइँमा जानु छ, अब चाङ्गु हान्नु छ भनिसकेपछि यहाँ पुरै चाहिँ नि पार्टी सार्टी जस्तो गरेर होइन होस होस खानासाना खाएर ट्याक्क चाहिँ नि खाना खाने बेला चाहिँ अनिखेर चाहिँ नि ट्याब्लेट स्याब्लेट हालेर अनिखेर लडाइँमा जान्छन्। अनि त्यो अनि होस पनि लागेको थियो। हामी त्यहाँ छिर्ने बेला त्यो 14 नम्बर पोस्टबाट छिर्ने बेला उता लाग्ने बेला त्यो केटीहरू अरू अरू यताउति ए झ्याम झ्याम त्यो इन्डिभिजुअल त्यो लागेको चाहिँ त्यो कन्सिना त्यो तारहरू त्यो कुल्ची कुल्ची आउने क्या। अनि डङ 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 हान्यो, अनिखेर हान्दा त्यो लाएर पनि त्यो अझै नढल्ने क्या, गोली लागिरहेछ त्यो अब हामीले स्वयं आँखाले देखिरहेछौँ लागिरहेछ, तैपनि उनीहरू चाहिँ नि त्यो सुई सुई पोस्ट पोस्टमा अगाडि बढ्ने। अनि जब त्यो रगतहरू बग्दै गएपछि अब त्यो गाह्रो हुँदै गइसकेपछि अनि पोस्ट नजिक दायाँ बायाँ आएर एक दुई पाइला 10-12 पाइला ग्यापमा चाहिँ अनि उनीहरू भक्लक भक्लक ढल्ने क्या, त्यो लागेको गोली लागेको त्यो माओवादीहरू चाहिँ त्यस्तो पनि हुन चाहिँ होइन। अब त्यो सायद त्यसो भन्थ्यो, अब हो पनि लाग्यो लाग्ने चाहिँ नि। अनि त्यस्तो भइसकेपछि त्यहाँ छिरेँ, अब त्यहाँ अब हान्न थालेँ। अनि माथि माथिबाट अनि त्यो माथि एउटा त्यो जिपिएमसी पोस्ट कि एउटा चाहिँ एलएमजी पोस्ट थियो, त्यो चाहिँ अब रोकसोक परेर चाहिँ नि अब त्यसले त्यो सायद त्यति काम पनि गर्ने होला। हामी त 14 नम्बर अब 14 13 12 त्यसरी हुँदै गएको थियो। अनि माथि चाहिँ नि 7 नम्बर कि 8 नम्बरमा माथि चाहिँ नि पुगेपछि अनि त्यहाँ त्यस्तो त्यो रोकसोक परेर चाहिँ फायर भएन भनेपछि अब मेन छिर्ने चाहिँ त्यहीँबाट छिरेछन् क्या, हामीले थाहा पाएको अनुसार चाहिँ त्यहीँबाट छिरेछन्। त्यहाँ छिरिसकेपछि अनि चाहिँ अब सबै ल माओवादी छिरे ल भाग भन्न थाले, कोही कोही भागे, कोही अब त्यो अब हामीले पनि त्यो जानी जानी अब चाहिँ अब यिनीहरूको हातबाट चाहिँ मर्नुभन्दा बरु चाहिँ हाम्रो चाहिँ आफै मर्नु चाहिँ ठिक छ भन्ने हिसाबमा पनि साथीहरू पनि मऱ्यो क्या, देखियो पनि त्यो होइन। अनि परको एउटा चाहिँ विमल जोडा हामी थियौँ। अनि त्यहाँ 2-3 राउन्ड त हामी त्यहीँ घुम्या घुमे भयौँ। तर त्यस्तो हुन्न थियो त्यो हामीलाई त्यो अब हजुर हामीलाई पनि त्यो तालिममा बगाए पसिना तालिममा बग्ने छैन रगत रणमा भन्थ्यो नि, वास्तवमा त्यो एकदम 100 100 सही हो।
तालिममा लडा भयो।
त्यो मान्छेले त्यो नपरेसम्म त्यहाँ ए भनेर कसरी हुन्छ त्यो ठग्ने छल्ने मात्रै गर्छन् होइन।
स्योर स्योर एक्ज्याक्ट।
त्यो नाइट फायरिङ, त्यो नाइट हतियार खोलजोड होइन, त्यो एकदम आवश्यकता छ त्यो। वास्तवमा मैले जानेर मैले भोगेको अनुसार होइन, ती नै त्यो उ गर्ने बेला त्यो अनिखेर अनि त्यहाँ गुरुजीहरूले भन्थ्यो नि भोलिपर्सि परे बेला चाहिँ ट्रान्सफर गर्दाखेरि थाहा पाउँछस् तैँले भनेर भन्थे होइन। वास्तवमा हो रहेछ क्या। अब हामीले त्यहीँ नै त्यो सु पनि गरिन्थ्यो क्या। अनि बाहिर त्यो अब यसो अब पिसाब लाग्यो भनेर बाहिर आयो आउँदैन आउने, भित्र गयो फेरि चाहिँ पिसाब लाग्ला जस्तो हुने, फेरि बाहिर आयो त्यस्तो नहुने क्या। त्यस्तो हुने चाहिँ क्या त्यो लडाइँमा त्यो चलिसकेपछि परिसकेपछि मान्छेले त्यति बेला थाहा हुन्छ क्या। अनि हात पुरै काम त्यो ककिङ पिसै भेटिँदैन त्यहाँ मान्छेले यो यस्तो उस्तो भनेर त्यो गफ लाउनै पर्दैन होइन। वास्तवमा त्यहाँ त्यो परिने त्यो हुनेलाई मात्रै थाहा हुन्छ क्या। त्यहाँ मुटु ढोटु गरेर मुटुले त्यो मान्छे बिहोस जस्तो हुन्छ, त्यो दिमागले काम गर्दैन, त्यो लडाइँमा दिमागले काम गर्दैन, त्यो पुरै त्यो ककिङ पिस कहाँ हो के हो हात यसरी कामै त्यो थाहा नै नहुने क्या। त्यस्तो हुने बल्ल बल्ल त्यो समातेपछि अनि त्यो हतियार खोलजोड अनि कहाँ त्यो रोग परेपछि कहाँ हटाउने कहाँ उ गर्ने त्यो होसै नआउने क्या। त्यस्तो हुने लाठीले हान्नुपर्छ, यो उ गर्नुपर्छ, यसो गर्नुपर्छ भन्छन् होइन। त्यो भन्ने मात्रै हो, त्यो त्यति बेला त्यो होसै हुँदैन कि त्यो आउँदै आउँदैन, त्यो आउँदै आउँदै केही गर्नै सकिँदैन क्या, त्यस्तो हुन्छ।
केही आउँछ आउँदैन
अनि अन्तिम अवस्था आइसकेपछि अनि कि आत्मसमर्पण गर्नु पऱ्यो, कि हतियार फालिदिनु पऱ्यो होइन, कि मर्न पऱ्यो, कि अब ल म तपाईँहरूसँग जान्छु भन्न पऱ्यो होइन।
एकदम।
अनि अब सबै मरिसकेका हुन्छन्। अब त्यो गोली गोठाहरू पनि त्यो पर्याप्त मात्रामा पनि अब हामीलाई कसैले दिए पनि हुँदैन, त्यो जति त्यो पोस्टमा छ त्यति मात्रै त्यहाँ हुने हो क्या। त्यही भएर त्यो आफू त्यो साथमा चाहिँ नि त्यो पुरै चाहिँ तयारीको साथ हिँड्न पर्ने। अब अहिले घर व्यवहारको हिसाब गर्दाखेरि पनि यो कसैको चाहिँ यताउति नगरिकन आफ्नै सक्षममा आफ्नै चाहिँ नि क्षमतामा उभिनु पर्ने, कमाउनु पर्ने होइन, आफ्नै टक्क स्टक राख्नु पर्ने। भोलि कुनै दाजुभाइले पनि हेर्नेवाला छैन, पल्टना भए कुनै चाहिँ कमान्डरले, कुनै चाहिँ त्यो हल्दारले, नायकले, जमदारले, सुधारले, मेजर कर्नलले कसैले नि हेर्दैन। त्यो सिपाहीलाई पऱ्यो भने त्यो जति आफ्नोसँग जे जति हात हतियार छन् त्यतिले नै त्यो काफी त्यो काम गर्ने हो। त्यसैले काम गर्ने हो, त्यसैले लड्ने हो, त्यसैले मार्ने हो, त्यसैले बच्ने हो। अब यहाँ कसैले चाहिँ गरिदेला, कसैले ल्याइदेला देला भन्ने कसैले त्यो नचिताएन हुन्छ, त्यो भनाइ मात्रै एउटा त्यो उसमा होइन। अनि त्यस्तो भइसकेपछि त्यहाँ कहीँ केही आउँदा पनि आएन, पानी त हुँदैन खाने बेला, त्यो तिर्खा लाग्यो भने मुख प्याक प्याक सुकिया हुन्छ, पानी सुद्धा खान पाइएन। अनिखेर चाहिँ त्यहाँ त्यस्तो गएपछि अनि त्यहाँबाट माथिबाट गएर छिरेपछि अब सबैजना अब भाग्ने भाग्ने भन्छन्, कोही के भन्छन्, अब कहाँ भाग्ने कहाँ भाग्ने, के गर्ने के गर्ने जस्तो हुने के। अनि एक दुई राउन्ड त ती पोस्टामा चाहिँ छटपट्टि भएर यता घुम्यो उता घुम्यो, कहाँ जाने कहाँ जाने, न उताले मार्ने हो कि न उताले मार्ने हो कि भन्ने जस्तो हुन्छ। अब त्यो ज्यानभन्दा ठुलो त्यो मान्छेलाई केही प्यारै हुँदैन होइन।
अनि पल्टनमा चाहिँ नि अब सिपाहीभन्दा पनि हतियार ठुलो भनेर सम्झिन्छन्, र त्यो हतियारभन्दा पनि ज्यान प्यारो हो क्या, ज्यान ठुलो हो। ज्यान बचिसकेपछि चाहिँ नि भोलि फेरि चाहिँ लड्न पनि सकिन्छ, लड्न पनि सकिन्छ। अनि त्यसपछि त्यो मुनि आयो, मुनि आइसकेपछि चाहिँ नि अनि अब विमल यता हाम्रो साथी जोडा त्यो विमल चाहिँ नि अब ल जाऊँ यताबाट, अब उ नगर्ने, अब यहाँ चाहिँ नि केही गर्न सकिँदैन, के गर्न सकिँदैन, अब कहाँ जाने के गर्ने, ल हिँड जोडा। अब उहाँ चाहिँ नि त्यो तलतिर यतापट्टि त्यो तलबाट साइडबाट घुमेर गएर त्यहाँ तिलिया नदीमा हाम फाल्ने भन्दै थियो होइन। अब को जहाँ जान हाम फाल्न पनि कहाँ आँट आउँछ भने बरु चाहिँ मरेर पऱ्यो, बरु मरौँला, अब कहाँ सकिन्छ, अब जानी जानी अब म मर्ला म मर्छु भनेर चाहिँ हुन्छ, त्यहाँ सकिन्छ, त्यहाँ त्यो कहाँ आँटै आउँदैन त्यस्तो, त्यो भनाइ मात्रै हो।
अनि अनि अनि
अनि चाहिँ नि त्यो ऊ चाहिँ त्यो तलतिरबाट लाग्यो। अब दिल्ली बस्दा त्यहाँबाट त्यो तलपट्टि आएर बसिरहेको थिएँ, अब कता गयो कता गयो त्यो उसलाई पनि देखिएन, म त लास्टमा एक्लै भएँ भने। अनि तलपट्टि आएर अनि त्यो एउटा पहिरो गएको जस्तो थियो क्या, त्यो पहिला 2-3 दिन अगाडि चाहिँ नि त्यो हाम्रो त्यो पाल जस्तो टाँगेको थियो, त्यो ट्रेन त्यो टाँगे बेला त्यो मुनि कालो लस्केर पहिरो गएको थियो। त्यही एउटा चाहिँ तितपातीको झाडी थियो, त्यो झाडीमा लुकेर बस्यो। हतियार सतियार पनि कता कता भयो कता भयो, अब कहाँ कहाँ फ्याल्यो त्यो 4 बजा पुगेर झिकेर फ्याल्ने, ऊ फ्याल्ने, यो फ्याल्ने भन्ने होइन, त्यो होसै हुँदैन क्या, त्यो उनै हुँदैन, त्यो आउँदै आउँदैन त्यस्तो होइन।
कहाँ के आयो होला।
मलाई चाहिँ आएन, अब आउनुलाई आयो होला होइन, अरूलाई आयो होला, त्यो आफ्नो ठाउँमा छ, गरिनेले गऱ्यो होला नि, दिनेले दिए लिनेले लिए होइन, अब त्यो अरूलाई त्यो मतलब भएन, अरू कहाँ के त्यो उनी भएन। मलाई चाहिँ त्यो आउँदैन आयो, अब त्यो हतियार त्यहीँ छोड्यो कि कतातिर गयो त्यो उनी भएन, मतलबै भएन। तलपट्टि आएर त्यो झाडीमा लुकेर बसिरहेको थिएँ। त्यो पछाडिबाट चाहिँ अब त्यो माओवादीहरू माथिबाट यताबाट वरिपरिबाट सबैतिरबाट चिरेर अनि घेरिसकेपछि अब भाग्ने भागिहालेँ, मर्ने मरिहालेँ। अब उता त्यो गरिसकेपछि त्यो ठाउँ ठाउँमा बसेका थुप्रेका लुकेकालाई चाहिँ नि सबैले समात्दै समात्दै ल्याएको छ क्या। ल्याइसकेपछि मलाई पनि यहाँ खुट्टामा झ्याप समात्यो, अनि समातेपछि अनि जुरुको उठेर चाहिँ यस्तो नि हाडा गरेँ होइन। अनि चाहिँ नि खोइतिर हतियार भन्यो, उनी 14 पठाउँछ सर भन्यो होइन। अनि अब त्यहाँ माथि 14 नम्बरतिर दुईजना त्यहाँ 14 नम्बरतिर पन्ध्र गए, दुईजना त्यो एउटा गिर्ने चाहिँ यहाँ बगलमै रहेछ, झन् चाहिँ नि त्यो लाइफ ज्याकेट जस्तो लागेको थियो, त्यो यहाँ बगलमै रहेछ। अब त्यो चाहिँ निकाल्यो उनीहरूले, अनि झ्याम खिजाम हान्न थाल्यो। अब कसैले बटै बट्टी हान्ने, कसैले ऊ हान्थे, नाकसाकतिर असर्ने आयो आयो। अनि यतिकै एकछिन पछि अब त्यहाँ माथि चढ्ने बेला यो अलिकति हल्का यहाँ पनि भएको छ, यहाँ थोरै अब त्यो त्यति बेला थाहा पनि भएन। पछि यहाँ खुट्टामा हल्का त्यो जस्तो पनि त्यो रगत पनि आइरहेको हुन्छ होइन, सर सर लाग्यो, काहीँ उतरेको कि काहीँ के भयो कि होइन, त्यो पनि भएन। यहाँ भइरहेको छ पछि थाल्यो। अनि एकछिन त तल आएर बसिसकेपछि अनि त्यहाँ थुपारो त्यही पहाडी हात लगाएर बाँध्यो। अनि यो चाहिँ नि अलिकति त्यो अलिक कमजोरी थियो हात चाहिँ नि होइन। अनि त्यहाँ गएपछि झन् दुख्नु पनि थाल्यो। अनि तल आएर त्यो पहाडी हात साथ बाँध्यो, सबैले लहरै हात बाँधेर कालामा राख्यो। अनि त्यहाँ पछाडि आएर यसरी बसिरह्यौँ। अनिखेर हामी त्यो यता यो सिजनको यो पाइनर साइनर यताउति गरेर यतापट्टि 30जना छुट्टै 5 बटालियन भनेर उनीहरूको त्यो 5औँ बटालियन अनि 8औँ बटालियन भन्ने थियो। उनीहरूको 8औँ बटालियनमा छुट्टै ग्रुप उता राखेर चाहिँ यता हामी 5औँ बटालियन नै त्यो ग्रुप राखेको छ क्या। हामी 30जना थियौँ। अनि त्यहाँ लिइसकेपछि अनि अलिक पर त्यो यतापट्टि सुरुमा चाहिँ त्यो उतापट्टि जाने गेट नम्बरमा त्यो हाम्रो क्यान्टिन थियो नि त, हो त्यो क्यान्टिनतिरबाट अब उनीहरूकै त्यो कमान्डर होला नि होइन, उनीहरू चाहिँ ल आफ्नो युद्धबन्दीहरू चाहिँ अब समातेका चाहिँ नि ल लिएर चाहिँ नि अब चाहिँ नि उता फेरि पाखातिर चाहिँ नि लाग्ने, एक लाइनमा ग्याप राखेर भनेर उताबाट चाहिँ त्यो माइकिङ गरिसकेपछि अनि अब सब त्यो उज्यालो पनि भयो। अब त्यो 3-4 कति बजीबाट सुरु भएको, बिहान सर्लङ्गै भयो होइन, कुहिरो सुहिरो लाग्ने, त्यो केही पनि नदेखिने त्यस्तो हुन्थ्यो। अनिखेर चाहिँ नि उज्यालो सर्लङ्ग उज्यालो भइसकेपछि अनि हामीलाई चाहिँ नि हात पहाडी चाहिँ नि बाँध्यो। त्यो हाँसापट्टि नै मागेको थिएन हामीलाई चाहिँ नि, त्यो सुरुमा चाहिँ बाँधेको थिएन। अब अरूले के गर्यो, हामीलाई चाहिँ बाँधेको थिएन। अनि सुई सुई लिएर गयो। अनिखेर अरू उताबाट तलतिरबाट चाहिँ नि सबैजना तलतिर उतिर लागे, यता माथिको ग्रुपहरू त्यो उनीहरूको ग्रुपहरू त्यो माथिबाट लागे। हामी चाहिँ नि 30जनामा चाहिँ नि एकजना माओवादी, एकजना आर्मी, अर्को एकजना यसो लेडिज होइन, त्यसरी चाहिँ ठ्याक्क ठ्याक्क मिलाएर हिँड्न आएको थियो क्या, त्यसरी हिँड्न आएको थियो। अनि हिँड्दै हिँड्दै गयो, अलि माथि गइसकेपछि अनि त्यहाँ कति फेरि पाखामा उनीहरूले त रमाइलो भइगयो, उनीहरूले त लडाइँ जितिरहेको थियो, देशै चाहिँ नि हाम्रो कब्जामा भएको जस्तो भइहाल्यो होइन। हाम्रो चाहिँ दुःख थियो। अनि यसो परबाट यसो अलिकति माथि गएपछि यसो आफ्नो ब्यारेकतिर ओहो यस्तो अब कहाँ मार्छ होला, कता लगाएर ऊ गर्छ होला जस्तो त लाग्ने नि मनमा, त्यस्तो हुने।
अनि
अनि यसो हेऱ्यो ढुङ ढुङ आगो बल्यो होइन, पालसाल सब बालिदिएका, जेनेरेटर सेनेरेटर के के थियो सब बालिदिएका, खोलातिर फ्यालिदिएका होइन, विरक्त लाग्ने क्या साला बरु मरे पनि हुन्थ्यो, उतै मर्न पाए हुन्थ्यो भने जस्तो त्यस्तो आउनु रहेछ क्या मनमा।
हो
अब यसरी बाँच्नुभन्दा अब लडेर कहाँ मार्छन्, के गर्ने हुन्, कसो गर्ने हुन् भने जस्तो लाग्ने। अब अरू कहीँ केही हुने भएन। अनि को को साथीहरू छन्, जोडाहरू कोही छन् कि, घरतिरका गाउँले कोही छन् कि भने जस्तो आउने क्या।
हो
तिनीहरू नै त्यो नजिक नजिक अब यस्तो भयो भने साथी हुन्छ, ल यो तर ल ठिक छ, म मरेँ म मात्रै होइन, यो पनि मरिहाल्छ, यसलाई पनि मारिहाल्छ भने जस्तो हुने। अनि आफूलाई त्यस्तो त्यस्तो अनि हौसला बढ्दै जान्थ्यो क्या। अनि सुई सुई हिँड्थ्यो। अनि अलि पर पुगेपछि त्यो दिन त्यत्तिकै त्यो बिहान लिएर गएपछि बेलुकाखेरि चाहिँ नि एउटा 4-5वटा यस्तो घर जस्तो, अब यतिर त त्यस्तो नहुने होइन, त्यतिर ठाउँ ठाउँमा घर गोठ जस्तो छाप्रो जस्तो त्यस्तो हुन्थ्यो। अनि त्यहाँ लगेपछि अनि त्यो अब पार्टी सार्टी उनीहरूको त्यो हाम्रो त्यो त्यहाँ ब्यारेक हान्ने बेला 8-9वटा त्यो ठेलाले चाहिँ नि खसी पनि ल्याएको थियो हुन्छ नि, 8-9वटा होइन 12-15 जस्तो सायद ल्याएको थियो होला। बेला बेला दिउँसोतिर चराउन लगाए देखिन्थ्यो होइन। अनि त्यो बमसम उनीहरूले हान्ने बेला त्यो गर्ने बेला चाहिँ नि त्यो पुरै खसी नै उडे पनि देखिन्थ्यो क्या, देखिन्थ्यो त्यो बमले लागेर त्यो बाहिरपट्टि झर्थ्यो नि त, हाम्रो ठ्याक्क त्यो भित्रै नझरिकन बाहिरपट्टि झर्ने, भित्रै झऱ्यो भने त्यो डिक्सीहरू उडेर देखिन्थ्यो होइन। त्यस्तो त पनि हुने हुन्छ। अब यहाँ फिल्ममा या मोबाइलतिर मात्रै देखिन्थ्यो पहिला पहिला चाहिँ होइन, तर वास्तवमा त्यहाँ चाहिँ रियलै चाहिँ त्यो हो हुन्छ, त्यस्तो बगैँचा हुन चाहिँ हुने चाहिँ क्या। अनि त्यस्तो पनि देखिन्थ्यो। अनि त्यो अब त्यो खसीहरू पनि तिनीहरूले लिएर गएछन् क्यारे। अनि त्यो उहाँ पाखामा गएपछि अलिक माथि एक दुई डेढ घन्टा 2 घन्टा घुमेपछि एउटा चाहिँ पाखा जस्तो आउनेमा अब त्यहाँ ब्रेक सेक भयो उनीहरूको, ट्याक्क ल बस्ने खाने ल रमाइलो गर्ने, ए जित्यो यताउति लडाइँ जित्यो, यस्तो भयो उस्तो भयो, ए शाही सेनाले यसो गर्यो उसो गर्यो भन्थे होइन। नाचगान गर्ने उ गर्ने रमाइलो गर्ने खाने काट्ने गर्ने गर्थे। अनि अब आफूलाई चाहिँ नि अब सब साथीहरू चाहिँ नि अब यस्तो मरेका छन्, हताहत भइछन् यार, अब कहाँ चाहिँ उ गरिने, मासु खाने भनेर मासु सासु नखाने भनेर भने। अब त्यहाँ अब कि खान पऱ्यो कि अब मर्न पऱ्यो कि भोकै बस्नु पऱ्यो भने जस्तो होइन। अब खानेले खायो, मैले चाहिँ नि खाइनँ। त्यो रामचन्दीहरू अरू को को थियो दुई तिनजना थिए होइन, त्यो उनी भएन। अनि हेर नेत्रीहरू यिनीहरू त अन्त अन्त उसमा थिए। अब हाम्रोमा चाहिँ नि गिली बस्ताहरू अनि यो नेत्री के अरे ऊ चाहिँ नि रामचन्दीहरू होइन, यिनीहरू थिए। अब चार पाँचजना त्यहाँ थियौँ, त्यति उयो पनि भएन। अनि त्यो दिन त्यतिकै भयो। अनि उता दैलेख अनि त्यहाँबाट पनि अब त्यतिकै सुत्यो। सुत्ने बेलामा पनि त्यो खासै त्यस्तो केही पनि ऊ हुन्थेन कि, एउटा चाहिँ यसो अब सुकुल भयो भने सुकुलमा अनि त्यो इँटाहरू यस्तो सिरानी हालेर टक्क चाहिँ अलिकति मलाई चाहिँ अलिकति अग्लो चाहिने होइन, सिरानी चाहिँ अलिक अग्लो चाहिने, अनि त्यो इँटाहरू चप्पलहरू हालेर सुत्ने क्या। अनि पिपल बसेर पानी गाडी यिनीहरू चाहिँ बहुत अलिकति पीडितै थिए। हाम्रो त अब त्यो के मतलब भएन होइन, लडाइँ लड्न आएको, अब सेनामा जागिर खाएको, यताउति मरे मरिन्छ, देशको लागि अब लडिन्छ मरिन्छ, के फरक पऱ्यो भने जस्तो हुने। अब उनीहरू चाहिँ नि 17-18 वर्ष जागिर भइसकेका, पेन्सन पाके, त्यो पिपल बसेर पाइन गए होइन, तिनीहरूलाई चाहिँ नि अलिकति चाहिँ नि अलिक दुःख लाग्दो रहेछ क्या अरे होइन।
हो नि।
अनि रुने क्या बेला भन रुन्थे पनि, अनि यसो भन्थे बच्चा बच्चीले भन्ने, यसो भन्थे छोराले भन्ने, यसो भन्थे छोरीले भन्ने, यसरी यहाँ आयो यहाँ ल्याएर फसायो भन्थे भन्न चाहिँ नि। अनि यो जस्तो लाग्ने। अब हामीलाई त्यति केही मतलब भएन। अब अहिले चाहिँ नि अब त्यति बेला पिपेको छोरा पाइनेर भन्थे, अब अहिले चाहिँ त्यो अर्को अहिले चाहिँ के गणहरू बनिरहेको छ नि होइन। अब त्यस्तै त्यो विकास निर्माण सिकास निर्माण के के भनेर आइरहेछ, त्यही भोलिहरू सँगसँगै हिँड्ने पनि घुम्ने पनि। अनि चाहिँ नि गइयो त्यहाँबाट चाहिँ त्यो दिन त्यतिकै भयो। अनि भोलिपल्ट ठाउँ ठाउँमा अब यसरी अब 2 दिन एक दिन अब एक ठाउँमा हिँड्ने, त्यहाँ ब्रेक बस्ने बस्ने होइन, अर्को दिन अब गर्ने, त्यसरी बस्ने। गर्दा गर्दा उता दैलेखतिर मेन मेन ठाउँहरू चाहिँ अलि यादहरू हुन्छ। अनि त्यहाँ अलिकति रमाइलो भलिबलहरू बास्केटबलहरू पनि हुन्थ्यो होइन, त्यसो खेल्न पनि लान्थ्यो। हामी आर्मीको एक ग्रुप अनि माओवादीको एक ग्रुप पनि हुन्थ्यो होइन। दिल्ली वस्ताहरू खेल्थ्यो कि जिटी वस्ता दिल्ली वस्ता यिनीहरू हामी 3-5 जना त्यो आठौँ त्यो पाँचौँ बटालियनको त्यो एक PL 1 PL 2 PL भनेर हुन्थ्यो क्या, यस्तो ठ्याक्कै काँधमा लेखेको हुँदछ होइन, त्यसको कमान्डर हुन्थ्यो। अनि त्यसले चाहिँ नि 11जना 12जना 13जना हुन्थे। अनि त्यो ग्रुपमा चाहिँ नि उनीहरू 6जना भयो भने हामी 5जना 11जना क्या, त्यसरी मिलाएर लगाएको हुन्थ्यो क्या। अनि त्यो एकवटा कमान्डरले हामी त्यो 13जना 100जना लिएर हिँड्ने, अब त्यसले चाङ्गुतिर अब एकतिर लिएर गयो भने अर्कोले अर्कोतिर लिएर जाने, त्यसरी उसले त्यो हामीलाई खुवाउने सुवाउने बस्ने व्यवस्था सब त्यसरी मिलाउने क्या हामीलाई। त्यस्तो गरेर चाहिँ त्यहाँ उ गरे हुन्थ्यो गर्न चाहिँ नि। अनिखेर चाहिँ नि त्यो अब त्यो गेम सेम पनि हुने, रमाइलो पनि भयो हुन्छ होइन। अनि मैले चाहिँ नि अब यसो अनि अब हिँड्दै हिँड्दै यसो सोचेँ होइन, अब त्यहाँ दुई तिनजना लेडिजहरू पनि अब यसो हुन्थे। अनिखेर चाहिँ नि अब एउटा कपी सपी लिएर चाहिँ यसो चाहिँ नि हिस्ट्री एउटा डायरी जस्तो होइन, यसो जीवनी कहानी जस्तो चाहिँ नि अब यसो लेख्न पाएँ। पछि आएर बाँच्यो भने गइयो भने अब यसो ब्यागतिर पनि देख्नुहुन्छ, पल्टनतिर पनि पेन्सन पाकेर घरतिर गइयो भने पनि यसो साथीहरूलाई भोलिपर्सि अब विषय गरिन्छ, यताउति गरिन्छ, अनि सबै त्यो यसो देखाउनु पनि पाइन्छ। एउटा चाहिँ नि अलिक रमाइलो हुन्छ, यस्तो पनि थियो है जमानामा उमेरमा यताउति भन्ने हुन्छ भनेर चाहिँ एउटा लेख्नु पऱ्यो भनेर त्यहीँ त्यो भित्रकै त्यो कमरेड त्यो बहिनीहरूसँग एउटा चाहिँ एउटा त्यो कपी र कलम पेन मागेर होइन मैले लेखाएको थिएँ क्या। लेख्नु चाहिँ नि त्यो अब मैले त्यो अहिले त्यो अब कता त पुग्यो मेरो एकचोटि अब यहाँ घर पनि आगो लागेको होइन, त्यति बेला त्यो सबै त्यो कपीहरू सबैतिर कतितिर पऱ्यो, त्यो जले पनि होला। अनि चाहिँ त्यो बेला चाहिँ नि के हो जीवन, कसको जीवन, कस्तो जीवन, एक युद्धबन्दीको बन्दी जीवन भनेर त्यो शीर्षक माथि ट्याक्क हेडिङ बनाएर मैले पुरै सुरुदेखि नै यहीँ लेलेबाट गएदेखिको सम्झी सम्झी होइन, लेलेदेखिको गएदेखिको उहीँ यो 40-42 दिनसम्म हाम्रो त्यहाँ अपहरण गरेर राख्यो।
कस्तो राम्रो।
त्यो बेलासम्मको मैले पुरै यहीँ ब्यारेकभित्र आउने बेलासम्म मैले लेखाएको थिएँ क्या। मैले घरमा पनि ल्याएको थिएँ। कति साथीहरूले चाहिँ म सारन लान्छु, म हेर्छु, म पढ्छु भनेर लिएर पनि गएँ। अब फोटोकपीहरू गरेर चाहिँ म किताब निकाल्छु पनि भने होइन, मैले पनि ट्राई गरेँ। अब त्यो त्यति बेला अब अलिक सम्भव पनि भएन। त्यो एउटा प्यार गरेकै पैसा अलिक महँगो पर्ने रहेछ, त्यो निकाल्न पनि सकेन त्यति बेला, उ भएन होइन। अब त्यस्तो त्यस्तो भयो। अनि त्यसरी चाहिँ लेखेर गयो। अनि दैनिकी म त्यसरी त्यो लेख्थेँ लेख्नु चाहिँ नि। अनि त्यहाँबाट गइसकेपछि अनि अब त्यो त्यत्तिकै भयो, अब लेख्ने क्रम भयो। पछि अब त्यो छ नि अब पनि हुन्थ्यो भने चाहिँ नि। अनि उता दैलेखतिर गएपछि मुले बजारमा पुगेपछि अनि अब त्यहाँ एउटा उसले चाहिँ नि अनि यो प्रभाकर भन्ने अब यो अहिले मन्त्री सन्त्री के के त्यो भएछ होइन, त्यो उसले चाहिँ नि अनि हामीलाई एउटा स्कुलमा लगेर चाहिँ नि यस्तो लामो टहरो थियो, स्कुलमा लगेर चाहिँ नि उ गर्यो के कुरा चाहिँ अब क्लास दिए जस्तो होइन, यसो लेक्चर लिन थाल्यो। अब तपाईँहरू यस्तो सेनाको मान्छे, यहाँ चाहिँ अब तपाईँहरू यहाँ बहिनीहरू हुन्छन्, यस्तो यस्तो हुन्छन्, यताउति गरी होइन, यहाँ तपाईँ सेनामा यसो डिसिप्लिन हुन्छ, विचार गरेर चाहिँ हिँड्नुहोस् भनेर यसो लेक्चर लिन थाल्यो। त्यतिखेर अब यसो टर्चर पनि हुन्थ्यो सबैलाई होइन, अब केटाहरू पनि हुन्थे, अब केटीहरू पनि हुन्थे होइन, त्यो डर पनि हुन्थ्यो। तर त्यस्तो नेपाली सेनाले त्यस्तो आचाउने काम चाहिँ केही पनि गरेन होइन, गर्दा पनि गर्दैन, गरे पनि छैन होइन। अनि त्यसो त्यो लेक्चर लिन्थ्यो। अनि त्यो बेला चाहिँ नि अनि ल अब सबैको कपाल सपाल कसैको रगत लाग्यो होइन, कसैको के लाग्यो होइन, कता कता के अब मैलो सैलो यताउति कपाल सपाल दारी सारी अब त्यहाँ पखेका कपाल बढेका यस्तो हुन्थ्यो। अनि ल अब सबैलाई त्यो बेला चाहिँ 200 बाँडेको थियो क्या। अनि ल यो 200 रुपियाँ राख्ने, अब ब्लेड स्लेड किन्ने, अनि यसो कैँची साइँची काहीँ साइँ किन्ने, कपाल सपाल काट्ने, दारी सारी काट्ने भनेर भन्थ्यो। अनि त्यो 2-4 दिनमा त्यसो गरेर त्यहाँ बाँडिसकेपछि अनि त्यो पालै पिलो अनि 3जना 4जनामा अनि एउटा सानो सानो यसो ब्याग जस्तो भएपछि सबैको त्यो मेसिनहरू, अब दारी काट्ने यसो मेसिनहरू, काइँहरू, यसो पेन सेन यताउति, अनि त्यो एउटा ब्यागमा राखेर अनि पालै पिलो लिएर हिँडिन्थ्यो क्या। डिक्सीहरू पनि पकाउँथ्यो। अनि त्यो उकालो हिँड्ने बेला उनीहरूको त्यो डिक्सीहरू चामलहरू, अनि त्यहाँ चामल सामल पनि किन्यो, चामल सामल किन्यो। अनिखेर चाहिँ त्यो अब सलमा, अनिखेर चाहिँ अब प्लास्टिकमा पोको पारेर डिक्सी नाम्रो लाएर पालै पिलो बोकेर हिँड्न पऱ्यो क्या उकालोमा। अनि मेरो पनि पालो आउँथ्यो होइन, अब पालो सबैको आउँछ त्यो पालै पिलो बोकिन्थ्यो, गाह्रो पनि हुने, कस्तो अब जागिर खाइएछ थुक्क सालो बरु मारे हुन्थ्यो जस्तो पनि हुने क्या। अब यता आफ्नो परिवारसँग त्यसै भेट्न पाइएको छैन, उता अब पल्टनतिरको साथीहरू कहाँ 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 मऱ्यो, कता कता गयो, के के भयो होइन, यता खाना पाएको छैन, यस्तो जागिर खाइएछ जस्तो लाग्ने। अनि अब ऊ बेला धेरै ठुलो पाप गरेछ जस्तो लाग्थ्यो, लाग्ने चाहिँ होइन। अब अहिले चाहिँ त्यस्तो लाग्दैन होइन, त्यति बेलाको त्यो समय क्षणमा चाहिँ त्यस्तो लाग्थ्यो क्या। त्यो जसलाई पनि आउँछ त्यस्तो होइन, अब आउनु रहेछ, अब त्यो आउँछ नि त्यो, अब त्यो ठुलो कुरो भएन। त्यहाँबाट हिँडिन्थ्यो। अनि अब भाँडाकुँडा बोक्ने, हिँड्ने, बस्ने, खाने, अनि त्यो गर्दा गर्दा अब हिँड्दा हिँड्दा फेरि अब उतै रमाइलो पनि लाग्न थाल्यो। फेरि अब त्यो एउटा बानी हो क्या मान्छेको, त्यो यो नसाहरू यो जाँड रक्सी पनि त्यस्तै हो त्यो। अब आज खाएन, भोलि खाएन, पर्सि खाएन होइन, अनि पछि पछि भएपछि खाने मन लाग्दैन भने जस्तै अब आज उनीहरूसँग हिँड्यो, भोलि उनीहरूसँग हिँड्यो, रात बिहान साँझ बिहान उनीहरूसँगै घुलमिल गर्दा हिँड्दा बस्दा होइन उतै रमाइलो लाग्ने के, उतै रमाइलो लाग्ने, उतै बसौँ बसौँ लाग्ने होइन। अनि त्यहाँ अब ल बस यताउति, अब हामी यसो कमान्डर दिन्छौँ ऊ दिन्छौँ पनि भन्थे भन्न चाहिँ होइन। त्यो लोभमा प्रब्लम दिनु खोजेँ होइन, ल म कमान्डर दिन्छु, ल त तपाईँ यस्तो कमान्डर तपाईँले के हतियार चलाउनु कति बढिया छ, यस्तो उस्तो कहाँ घर भनेर सोधेँ होइन। बेलुका बेलुका रोकाले त्यो रोकाले जस्तो हुन्थ्यो। अनि त्यसो सोधेँ पनि, अनि यस्तो यस्तो भन्यो। अनि दाउरा साउरा चिर्ने, बस्ने, खाने, अब भाँडा आफैले चाहिँ नि मान्ने, आफै पकाउने होइन, आफै खाने, त्यस्तो गरेर रमाइलो रमाइलो पनि भयो। अनि त्यहाँबाट त्यो लुगासुगा त्यो सबै चामल सामल किनेर सबै बाँडेर त अब सबै रेडी भएपछि अनि लुगासुगा पनि अब त्यहाँ किन्ने कुरा भयो। अनि चाहिँ यस्तो यो नेपाली सेनाको चाहिँ यस्तो लुगा लाउने तपाईँहरू त्यो लाउँछ नि, यस्तो मैले के लगाएँ सब खोलेर फालिदिनुहोस् भनेर। अनि उनीहरूले चाहिँ त्यो अर्को अब कसैले त्यो मुनिको ट्र्याक माथिको यस्तो त्यो टी सर्टहरू होइन त्यस्तो, अनि मैले पनि माथिको पहेँलो मुनिको रातो ट्र्याक, मलाई चाहिँ त्यो रातोहरू मनपर्ने भएर चाहिँ नि माथिको चाहिँ नि फुल टी सर्ट एउटा चाहिँ नि पहेँलो, अनि मुनि चाहिँ नि रातो त्यस्तो उ लगाएको थिएँ, त्यो लगाएको थिएँ क्या। तपाईँले त्यो हाल्नु पर्छ नि है। अनि त्यस्तो लुगा दियो। अनिखेर चाहिँ नि त्यो लाएर हिँड्यो, त्यो सबै लुगाहरू फ्याल्यो, टी सर्टहरू यताउति अब आर्मीको फ्याल्यो होइन, कसैले खोलामा गइदियो, कसैले कतातिर गरिदिए। अनि त्यसरी लाएर अनिखेर हिँड्यो। त्यहाँबाट हिँडेपछि उता खलङ्ग सलङ्ग कहाँ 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 भन्थे होइन। अब त्यो सबै ठाउँहरू यो यहाँ हो, यो यस्तो हो भन्ने कुरो अब धेरै वर्ष भइसक्यो, त्यो सबै कुराहरू चाहिँ सबै क्लियर चाहिँ नि अब त्यो सम्झिँदैन होइन। त्यहाँ बिर्सियो। अनिखेर चाहिँ नि त्यहाँबाट गइयो। अनि 40-42 दिनसम्म राखिसकेपछि अनिखेर बिचमा फेरि एकचोटि यस्तै यस्तै उसमा एउटा यसो जस्तो भएर फेरि त्यो 200 रुपियाँ फेरि बाँड्यो क्या पछि बिचमा, फेरि त्यहाँ 200 बाँड्यो। अनि त्यो पैसा सिद्धियो। अनि अब दिउँसोतिर यसो भेट्यो भने भोक लाग्यो भने यसो पसलतिर भेट्यो भने यसो भुत्त छिर्ने, फेरि बिस्कुट सिस्कुट किन्ने, बिस्कुटहरू पानी खाने, हिँड्ने होइन। अब भारी सारी बोक्नु पर्ने, डेक्ची बोक्नु पर्ने, ठुल्ठुला यामा चाहिँ पल्टना त्यो पकाउने जस्तो चाहिँ ठुल्ठुला डेक्चीहरू हुन्थे, त्यसरी डेक्ची बोक्ने, भोक लाग्थ्यो, गाह्रो हुन्थ्यो, प्यास लाग्थ्यो, अनि पानी सानी हुन्थेन, हात बाने हुन्थ्यो। अनि यस्तो झर्ना जस्तोमा यस्तो बाटोतिर आयो भने चाहिँ नि अनि यस्तो निहुरेर चाहिँ पानी खानुपर्ने। अनि अब पछाडि अब हतियार रहेछ भने अब पछाडि एउटा हतियार लिएर बसिया हुन्थ्यो। राति अब टोयलेट सोयलेट जानु पऱ्यो भने एउटा गार्ड ड्युटी पछाडि पछाडि हिँड्ने, अरू राति ढोका पालै पिलो 5-5 मिनट ड्युटी आउँथ्यो उनीहरूको, त्यसरी चाहिँ ढोकामा बस्ने, अब हामी सुत्ने, त्यसो गर्थ्यौँ। सुकुलमा लहरै चाहिँ मिलाएर चाहिँ सुताउँथ्यो राति त्यो साँझ जाने बेला। अनि फेरि बिहान उठ्यो हिँड्यो। अनि खोलामा चाहिँ नि नुहाउनु लाने क्या, पालै पिलो नुहाउनु लान्थ्यो। अनि माछा साछा मार्ने, खोला जाने, खोला पौडी खेल्ने, लुगा सुगा धुने, साबुन साबुन अब लुगा धुने साबुन नुहाउने साबुन किने हुन्थ्यो। त्यही 200 रुपियाँले मिलाएर पुऱ्याएर चुरोट खाने चुरोट किन्थे, माछा तान्ने माछा खान्थे होइन, किन्थे। त्यो पाइन्थ्यो, मिलाएर पाइन्थ्यो पनि। त्यो अब सानो हो। अनि त्यहाँ हुँदा हुँदा गएपछि अनिखेर पछि चाहिँ नि अब अनि त्यो भलिबल सलिबल यताउति कार्यक्रम पनि भयो। अनि त्यो 40 दिन अब 35-40 दिन जति भइसकेपछि 20-30 दिन पछि भइसकेपछि एउटा त्यो के चाडपर्व पनि आउँछ क्या, त्यसमा साउन भदौतिर एउटा चाहिँ ऊ आउने बेला अनि त्यो गेम सेम पनि हुन्थ्यो, भालेसाले पनि जितिन्थ्यो। अनिखेर चाहिँ खसी काटेर खाइन्थ्यो, जङ्गलतिर जाने अनि यसो खसी किन्ने ल्याउने, उनीहरू ल्याउँथे, आफै ल्याउँथे, ल्यायो काट्यो खायो बस्यो, रमाइलो हुन्थ्यो हुन्छ नि। पछि पछि भएपछि त रमाइलो लाग्छ होइन। अनि बसौँ बसौँ पनि लाग्यो, अब कोही बस्छु पनि भन्थे होइन, मैले त बस्छु नि भने हो। अब हाम्रो त्यो तिताल अल्छा बेडा हुन्थ्यो क्या, त्यो तिताल अल्छाले पनि गाली गरेँ, टिलो अल्छाले पनि गाली गरेँ होइन। अनि म चाहिँ बसिनँ, तर मलाई चाहिँ नि बसौँ बसौँ पनि लागेको थियो त्यति बेला चाहिँ। अब फेरि अब त्यति बेला आउँछ त्यो, मैले चाहिँ त्यो लागेर आएको कुरा मात्रै भने हो होइन। अब आउँछ, अब आएको कुरालाई अब आएको भनिन्छ होइन। अब मनमा लागेको थियो, अब रमाइलो लाग्यो पल्टनतिर भन्दा यतै ठिक छ भने जस्तो हुने, कमाउन त पाइन्छ यस्तो उस्तो, यहाँ रमाइलो हुन्छ भने जस्तो लाग्ने, बसौँ बसौँ लागेको थियो। अनि पछि फेरि अब यतातिर परिवार अब त्यति बेला अब बुवा मात्रै हुनुहुन्थ्यो घरतिर पनि, त्यस्तो हुन्थेन होइन, त्यो गाडी यताउति केही नै हुन्थेन। अनि बस्यो गऱ्यो। अनिखेर त्यो 40-45 दिनपछि अनिखेर पछि एकचोटि बिचमा अनिखेर चाहिँ नि ल अब यो तपाईँहरूलाई चाहिँ यो भर्खरमा को कोसँग कसलाई कुरा गर्न मन लाग्छ, ल हामी यसो कन्ट्याक्ट गराइदिन्छु भनेर चाहिँ त्यो भन्यो पनि भन्यो, अब कुरा गराइदिएला कुरा गराइदिएला भने अब कहाँ कुरा गराउनु, त्यो कन्ट्याक्ट सन्ट्याक्ट कहीँ केही कुनै गराएन त फोन कन्ट्याक्टबाट होइन, मोबाइल कन्ट्याक्टबाट फोनबाट उनीहरूको कमान्डरहरूले चाहिँ नि मोबाइल सोबाइल बोकेको हुन्थ्यो क्या, मैले बोकेको हुन्थेँ। अनिखेर चाहिँ ल अब हामी कुरा गराइदिन्छौँ तपाईँको परिवार भनेर नम्बरसम्म टिपेर गयो। अनिखेर चाहिँ नि आइ त्यो कन्ट्याक्ट पनि गराएन, केही गराएन, त्यतिकै त्यतिकै भयो, हिँड्ने गइयो। अनिखेर 2 दिन चाहिँ नि हामीलाई चाहिँ एउटा बलिदान फिल्म र अर्को एउटा के हो फिल्म भन्ने हेरा, त्यो 9 महिनामा अन्तिम अन्तिम लास्ट लास्टमा अब त्यो पर्सिबाट छोड्छ अरे भन्ने हल्ला आयो। अनि कोही चाहिँ नि कहाँ छोड्ने, अब उता लगाएर चाहिँ नि भोलि पर्सि उता लगाएर चाहिँ रात हुन आएर गोली हान्न मार्छ तपाईँहरूलाई भन्थे होइन। त्यो तर्साउने क्या, तर्साउने त्यस्तो गर्ने। अनि त्यो विकास निर्माणको टोलीहरू चाहिँ नि अब अहिले विकास निर्माण भयो, अनि तिनीहरू चाहिँ नि अलि अब अलि बुढापाका जस्ता अलिकति पिन्नी पाकिसक्यो, 16-17 वर्ष भइसक्यो होइन, 18-19 वर्ष जागिर भइसक्यो। अब तिनीहरू चाहिँ नि डराउँथ्यो क्या, मार्छ अरे भनेपछि अब ल मारे भयो भन्ने हुन्थ्यो। अब रातभरि निद्रा पनि लाग्थेन, बिहान उठ्यो फेरि होइन कसले भने मार्छ अब आज छोड्ने रे भनेपछि अनि फेरि खुसी लाग्ने। अनि त्यसरी चाहिँ नि त्यहाँबाट लिएर जान्थ्यो। अनि लिएर गयो। अनि त्यो यता यो छोड्ने छोड्ने बेला अनि ल पर्सि अब त्यहाँ मानव अधिकारहरू आउँछन्, अनि तपाईँहरू यताउति के कुरा गर्नु छ भने यसो गर्नुहोस्, के भन्नु छ भने यसो भन्नुहोस् होइन, के सोध्नु मन लाग्यो सोध्नुहोस्, हामी तपाईँलाई के गरेका छौँ, हामी तपाईँलाई यताउति केही कुनै तनाव पनि दिएको छैन, कुनै टेन्सन यताउति केही पनि दिएको छैन होइन, तपाईँको कुनै अधिकार चाहिँ हामीले चाहिँ हनन गरेको छैन, ल अब तपाईँहरू चाहिँ नि अब के के भन्नुपर्छ मिलाएर भन्नु भनेर भन्थ्यो क्या। अनि त्यो माओ अधिकारीहरू त्यसरी आउनु त आउनु भएको थियो। अब त्यो हामीले चाहिँ नि त्यो उसले उनीहरूले त्यसो भनेपछि खासै त्यो हामीले कसैले पनि त्यो त्यहाँ भन्न पनि चाहेनन्। अब मलाई सोध्न आएको थियो, अब म कुरा चाहन्न भन्ने म अब आफ्नो साइड लागेँ होइन, अब अरू कसैले पनि उनी गरेनन्। अनि त्यो दिन त्यो रात त्यो त्यही कालीमाटी भन्ने बजार थियो, त्यही त्यतिकै त्यही बजारमै चाहिँ नि बस्यो, रात त्यतै बस्यो। अनि चाहिँ दुईवटा फिल्म देखायो अनि बाहिर आँगनमा, अनि पुरा चाहिँ नि आँगनमा चाहिँ माथि टेबलमा चाहिँ टिभी राखेर, ठुलो टिभी राखेर अनि चाहिँ दुईवटा फिल्म हेरायो, एउटा बलिदान फिल्म हो, एउटा चाहिँ के हो भाउजू हो कि के हो भन्ने फिल्महरू देखाएको थियो क्या। दुइटा मलाई त्यो एउटा फिल्म चाहिँ त्यो ट्याक्क बलिदानै हो, अनि अर्को चाहिँ नि अब त्यो मलाई ठ्याक्कै याद भएन, दुइटा फिल्म त्यहाँ हेऱ्यो। अनि बेलुका बस्यो। अनि हेरेर पैसा पनि पछि त्यो बेला अनि फेरि छोड्नुभन्दा एक दिन अगाडि अनि यस्तो भित्तामा राखेर फोटोसोटो खिचेर 3 पुस्ते फर्म भरेको थियो क्या तिनीहरूले, त्यो फर्म सम भरे होइन। अनि बिदाइ गर्ने बेला फर्म सम भरे, अनि मालासाला लगाइदियो, फेरि 500 रुपियाँ नि बाँडेको थियो क्या। अनि 500 फेरि बाँडेको थियो। अनि त्यही बेला अनि अब त्यही त्यो बजारतिर अब यसो खाना पनि पाइने उनी पाइने, अब यसो जान्थेँ खान्थेँ, अब यसो आयो बस्यो घुम्यो, अनिखेर त्यस्तो गरिन्थ्यो। अनि पछि भएपछि अनि त्यसको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ नि अनि त्यो माओवादीहरू फर्किसकेपछि आइसिआरसीहरू भन्ने आउनुभयो होइन, 6जना आउनुभएको थियो, पुरा झन्डा सन्डा बोकेर यताउति गरेर त्यसो झन्डा हालेर त्यसरी आउने। अनि उनीहरूसँग कुराकानी हुन्थ्यो, उनीहरू पनि हुन्थ्यो, हामी पनि हुन्थ्यौँ, म अनि उहाँहरू पनि हुन्थ्यो होइन, सबैजना तिनैजना सँगसँगै बसेर कुराकानी गरिन्थ्यो। अनिखेर चाहिँ उहाँहरूले चाहिँ लिएर जानुभयो। अनि त्यसपछि चाहिँ त्यहाँ लिएर गइसकेपछि अनि पछि माथि आएपछि अनि त्यो हाम्रो कुन प्यारी त्यो एउटा त्यहाँ डाँडामा, अनि त्यो डाँडामा चाहिँ त्यो कसाबलाई ल्याउनु भयो क्या, त्यो आइसिआरसीहरूले। अनि उनीहरू त्यहाँबाट फर्के। अनि फर्किने बेला फेरि चाहिँ अनि त्यो अब यो यत्रो दिनसम्म चाहिँ त्यहाँ बसियो गरियो खाइयो हिँड्यो भने जस्तो भएर चाहिँ नि माया लगाएर आउने क्या, माया लाग्ने।
अनि
अनि चाहिँ अँगालो मारेर रोइयो पनि त्यहाँ, हात सात मिलाइयो होइन, फुलमाला लगाइदिए, फुलमाला लगाएर टिका सिका लगाएर अनि त्यहाँबाट बिदाइ भएर आइयो। अनि त्यहाँबाट त्यही माथि ब्यारिका त्यो कसाबलाई चाहिँ बुझाउनु भयो होइन। अनि त्यो अन्त कार्की हो कि के कसाब हुनुहुन्थ्यो त्यहाँ, अनि त्यो कसाबलाई चाहिँ बुझाएपछि अनि त्यो दिन त्यतिकै भयो। अनि भोलिपल्ट अनि फेरि त्यहाँ उनीहरू उता फर्किसकेपछि त्यहाँ हेलिकप्टर त्यो वेदर क्लियर भएन भनेर हेलिकप्टर आएन हामीलाई गर्नलाई। अनि पछि प्लेनमा लाने के लाने भनेर अनि त्यो ब्यारिका आयो। त्यहाँ ब्यारिका आएपछि चाहिँ हामीलाई चाहिँ त्यो आइसिआरसीहरूले अनि माओवादीहरूले चाहिँ त्यो हामीलाई ब्यारिका बुझाउनु भयो। अनि त्यहाँ ब्यारिका बुझाएपछि पनि अझ त्यहाँ 2 दिन चाहिँ हामी त्यहीँ बस्यौँ। त्यहाँ बसिएपछि अनि त्यहाँ चाहिँ फेरि मान्छेलाई त्यो कस्तो हुँदछ भने सुख यो बुढापाका भन्छ नि, ज्यानले सुख खोज्छ सुखले काल खोल्छ भने जस्तो क्या होइन। त्यहाँ सुख भएर त्यो हाम्रो त्यो स्लिपिङ ब्यागमा त्यो मन्नीमा हामीलाई निन्द्रा नलागेको क्या ब्यारिका। त्यहाँ अब भैँमा ओछ्यानमा अनि त्यो के अरे सुकुलमा सुतिरहेको पानी, इँटा ओछ्याएर सिरानी हाले पानी होइन। त्यहाँ अब चाहिँ 40 दिनसम्म त्यहाँ पानी परिसक्यो। त्यहाँ ब्यारिका ल्याएर चाहिँ त्यहाँ कर्साबले चाहिँ अब ल के खान्छु कसो खान्छु, माछा मासु यताउति अन्डा सन्डा, अब चाहिँ थालमा चाहिँ अब खाना खान पाइने, बोतलमा पानी खान पाइने, सुत्न ल मन्नी सन्नी अब सिट ब्यागहरू टक्क चाहिँ आनन्दले चाहिँ राजा जस्तो भएर सुत्न पाइने बेला त्यो बेला हामीलाई निन्द्रा लागेन। हामीलाई उतैको त्यो निन्द्रा, उतैको चाहिँ त्यो भिड पाएको, उतैको चाहिँ त्यो जमिन हामीलाई प्यारो हो क्या। यहाँ ब्यारिका आएपछि हामीलाई निन्द्रा लागेन क्या 2 दिन जति। मलाई चाहिँ लागेन है, फेरि अरूलाई चाहिँ कस्तो भयो होइन, मलाई चाहिँ निन्द्रा लागेन। यता भिजाएको जस्तो हुने, उता पल्ट्यो उता झार भिजाएको जस्तो हुने, त्यस्तो हुने क्या। त्यो मन्नीमा त्यो उता सुख भयो यता सुख भयो नि त हो। त्यही भएर त्यो यहाँ बुढापाकाले अहिले पनि भन्छन्, म अहिले पनि यस्तो कुराहरू त्यो धेरै कुराहरू विचार गरेर यसो चाहिँ जीवनमा आफ्नो जीवनमा पालन गरेर वास्तवमा बुढापाकाले यो भनेका छन्, हो हामीले यसो गर्नुहुन्न भन्छन् होइन। अनि त्यो त्यही हिसाबले चाहिँ नि म लागिरहेको हुन्छु क्या। अनि यो सुखले ज्यानले सुख खोज्छ अरे, सुखले काल खोज्छ अरे क्या। मान्छेले सुख पनि धेरै हुनुहुन्न, पैसा धेरै हुनुहुन्न, त्यो चुमुक चुमुक हुने होइन, ऊ के गरौँ कसो गरौँ हुने। अनिखेर चाहिँ यो बानी बिग्रिने, त्यही भएर ए गाडी साडी लिने, तास जुवा खेल्न जाने, अब केटीहरूसँगतिर लाग्ने, तास खेल्ने, त्यो जाँडो धेरै खाने, त्यो पैसा धेरै भयो भने मान्छे त्यस्तो हुन्छ क्या, मात लाग्छ क्या। त्यो यस्तो यो ज्ञानको कुराहरू म यो बुढापाकाहरूसँग यसो सङ्गत गर्छु होइन। अनि आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भन्छ नि, म अहिले पनि पहलतिर गएँ भने पनि यो अहिले यहाँ भर्खरै फोन गर्ने पनि हाम्रो यहीँको एकजना यहाँ मामा हुनुहुन्छ होइन, म मामासँग पनि धेरै यो ज्ञानको कुराहरू लिन्छु क्या। अनि उहाँकै चाहिँ त्यो सही ट्र्याकमा यसो गर्नुहुन्न उसो गर्नुहुन्न भनेर चाहिँ भन्नुहुन्छ होइन। अनि त्यही अनुसार हिँडेपछि आफ्नो अब जीवन आफ्नो एउटा परिवार चाहिँ नि सुखमय यसो हुँदै जान्छ क्या। अब पहिला पहिला त कति खाइयो कति गर्यो होइन, अब अहिले खाना खाइने त्यो मतलब पनि हुँदैन, त्यो लाग्दा पनि लाग्दैन। त्यो गलत हो रहेछ। त्यो हामी जति पनि पहिला पहिला उमेरमा समयमा पैसाले त्यो चालेका चाहिँ कदमहरू चाहिँ नि ती सबै गलत रहेछन् भन्ने कुरो अब अहिले आएर चाहिँ बुझ्यो क्या, थाहा भयो। अनि त्यहाँबाट चाहिँ नि त्यहाँ ब्यारिका आइसकेपछि अनि त्यो हामीलाई मन्नीमा सुत्ने भएको भएर मन्नीमा निन्द्रा लागेन मलाई। अनि मैले त्यति बेलै यसो विचार गरेको थिएँ, यो मान्छेलाई सुख धेरै भयो भने होइन मात लाग्दछ, यो सुख धेरै भयो निन्द्रा नलागे। अब हिजोसम्म चाहिँ नि उहाँ त्यत्रो बाटो त्यही बाटो हिँडेर आउँदा त्यही बाटो ओहोरदोहोर गर्दाखेरि चाहिँ थकाइ लागेर चाहिँ नि त्यो दाललाई चाहिँ नि भात मात्रै खाँदाखेरि चाहिँ निन्द्रा लाग्ने, त्यो सुकुलमा सुत्दाखेरि।
अनि
अब आज यहाँ ब्यारेकमा आएर चाहिँ नि माछा मासु अन्डा सन्डा दुनियाँ दिवाना, क्यान्टिन टोयलेट बत्ती बिजुली होइन हरेक कुरा त्यो सुविधा हुँदाखेरि अनि त्यो म्याट र स्लिपिङ ब्यागमा आनन्दले चाहिँ तातो न्यानो ल जाडो हुन्छ भने ल अर्को एउटा खाप्रे, यहाँ हामीलाई चाहिँ भाइहरू चाहिँ देश बचाएर आएका, लडाइँ लडेर आएका भनेर चाहिँ नि कसैले भनेर चाहिँ त्यहाँका चाहिँ टोलीहरूले चाहिँ ल्याएर खापिदिन्थे क्या, दिन्थे, नयाँ नयाँ मन्नीहरू दिन्थे, स्लिपिङ ब्यागहरू टन्न तातो आउने चाहिँ हुन्थ्यो, तै पनि निन्द्रा लाग्दैन क्या। अनि मान्छेले चाहिँ सुख हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट पनि मलाई मनमा नै आउँथ्यो, ज्ञान आउँथ्यो होइन। अनि त्यो बेला पनि फेरि एउटा हाम्रो त्यो 400 त नभनौँ, जस अब त्यस्तै त्यस्तै होला एउटा फर्म जस्तो एउटा हुनु चाहिँ ब्यारिका होइन। अनि त्यो कति नम्बर पोस्टमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो भनेर त्यहाँ पनि त्यहाँ भर्नु लगाउनु भयो होइन। अनि त्यहाँ भरियो, अनि त्यहाँ भरिसकेपछि अनि त्यो दिन त्यत्तिकै भइहाल्यो। अनि भोलिपल्ट खानासाना खाएर अनि हेलिकप्टरमा त्यहाँबाट हेलिकप्टरमा अनि काठमाडौँ आइयो। काठमाडौँ आएपछि त्यो त्यतिजना 15-15 जना ग्रुपमा होइन। अनिखेर चाहिँ नि त्यहाँ अझ त्यति बेला अब अहिले ठ्याक्क फेरि एउटा याद आयो, त्यति बेला हामीसँग उहाँ लडाइँ त्यो लड्ने त्यो दुईजना लेडिज मेडिकल र एकजना केटा मान्छे पनि आर्मीले समातेको छ क्या, माओवादीहरू त्यो समातेर थुनिरहेको थियो। अनि त्यहाँ त्यो कर्साबले चाहिँ नि हामीलाई त्यो ब्यारेक भिजिट गराउने बेला होइन, ल अब तिमीहरूलाई म एक राउन्ड यहाँ भिजिट गराउँछु भनेर सबैजना चाहिँ त्यहाँ यसो ब्यारेक घुमाउने बेला ल यिनीहरूलाई चिनेको छ तिमीहरूले, ल हेर ए देखाइदे भनेर त्यो थुनुवा कोठामा थुनुवा घर हुन्छ नि हो त्यस्तोमा लाने बेला अनि हामीले त्यहाँ यसो मैले यसो हेर्ने बेला अनि मैले त्यहाँ अनि सर उहाँहरू त हामीसँगै उता हुनुहुन्थ्यो सर, उहाँ पारी हुनुहुन्थ्यो भन्ने बेला हो त नि मरा उहाँबाट चाहिँ समातेर ल्याएको उहाँहरूले, उहाँ मेडिकल तपाईँहरूको उपचार गर्नुहुन्थ्यो उहाँहरूले भनेर भन्थ्यो होइन। दुईजना लेडिज मेडिकल अनि एकजना चाहिँ नि माओवादी केटा थियो क्या त्यहाँ, त्यो ब्यारेक आउने बेला त्यो समातेर हाम्रो आर्मीले समातेर अनि त्यहाँ लिएर आएको थियो क्या, त्यहाँ ल्याएर थुने आएको छ तिनीहरूलाई। अनि त्यो बिचमा अनिखेर त्यो त्यत्तिकै भयो त्यो होइन। अनि त्यो भयो त्यो त यता पछि आएपछि त्यो मैले ठ्याक्क सम्झेँ। अनि बिचमा उहाँ उतै त्यो खलङ्गातिर हिँड्ने बेला चाहिँ नि दुईवटा बुढी आमाहरू पनि सुराकी भनेर चाहिँ नि आर्मीको सुराकी भनेर चाहिँ नि माओवादीले समातेको थियो। अहिले मैले त्यो बोल्दा बोल्दा अहिले सम्झेँ क्या, मैले अघि त याद आएन होइन, अहिले चाहिँ मैले ठ्याक्क सम्झेँ क्या। दुईजना बुढी आमाहरू हुनुहुन्थ्यो। अनि त्यो बेला ल यिनीहरूको बा अनि त्यो आइसिआरसीहरूलाई त्यो महाअधिकारलाई चाहिँ त्यो भन्ने बेला चाहिँ नि उनीहरूले चाहिँ ल यो दुईजना समातेर चाहिँ नि यहाँ भनिसक्यो भने तिमीहरूलाई चाहिँ नि पछि त्यहाँ यिनीहरू गइसकेपछि तिमीहरूलाई चाहिँ फेरि यहाँ के गर्नुपर्छ भन्ने कुरो हामीलाई थाहा छ। यो दुईजना मान्छे आइमाई समात्यो भनेर कसैले नभन्नु भन्न माओवादीले हामीलाई चाहिँ धम्की दिएको थियो क्या। अनि हामीले चाहिँ डराएर भएन, अब न अब उनीहरूको हातमा छ होइन, हात त्यो उनीहरूसँग छ, न चाहिँ बेलुका चाहिँ नि अब यहाँ अब पहिले उनीहरूले भनेको थिए तपाईँहरू यहाँ 60जना हुनुहुन्छ, 60जनामा चाहिँ यहाँ 10जना मारेर चाहिँ 50जना बुझाउन सकिन्छ, यहाँ सरकारलाई केही नै फरक पर्दैन, हामी यसै माओवादी उसै माओवादी भन्थे होइन।
अनि डर पनि लाग्थ्यो कि अब त्यहाँ अनि आइसिआरसीहरूले अझ हामीलाई सोध्नु भएको थियो क्या, तपाईँहरूसँग त्यस्तो एक्स्ट्रा कोही मान्छे समातेका, त्यो दुःख दिएका, कुटेका, कोही घाइते घाइतेहरू यताउति भएको केही छ त, त्यस्तो चाहिँ केही गर्न पर्ने उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ माओवादी हनन गरेका त्यस्तो केही छ भनेर भन्थ्यो। अब त्यो भए नभए नि त्यति बेला डरले डराएर अब त्यो भन्दैन क्या, होइन उहाँले एकदम उ गर्नुहुन्छ, पहिला हामीलाई खाना खुवाउनुहुन्छ, पहिला चाहिँ हामीलाई चाहिँ एकदम उ गर्नुहुन्छ, सुत्ने व्यवस्था राम्रो छ, बस्ने व्यवस्था राम्रो छ होइन, सबै त्यो राम्रो राम्रो पोजिटिभ कुराहरू गर्यो क्या उनीहरूलाई। अब डर हुन्थ्यो होइन, अब ज्यानभन्दा ठुलो अरू होइन, गर्नु त अब त्यहाँ गर्थ्यो नि। अब त्यही बेला बेला आएर चाहिँ नि साला चाहिँ नि यहाँ तिमीहरू चाहिँ ज्ञाना कुत्ता साला यहाँ खाना आएको गरेर आएको भन्थे, कुट्थे, ल खाइस् भने अमेरिका तिमीहरू चाहिँ डलर बुन्ने, भोलि सानो सानो जाम्ला भने दाउ गरे होला, हामीलाई चाहिँ यहाँ जनतालाई चाहिँ हाम्रो चाहिँ रगत लु गर्ने, तिमीहरू चाहिँ यहाँ लुट्ने खाने यताउति हेन त्यान भनेर भन्थे होइन। त्यसो भन्थे। अब भनेर के अरे अब त्यहाँ भन्न सकेन। अब आँट आएन। अब अलि जस्तो भयो त अब उयो पल्टना भने यहाँ त बाङ्गो रुखलाई सिधा भन्, सिधालाई बाङ्गो भन् भने यहाँ त होइन। अब जाई खाने भएपछि भन्न परेन, अब कि जाई खानै भएन, अब न त खाएपछि त अब जे जे भने त्यति गर्नु पऱ्यो नि भने जस्तो। अब अलि जस्तो भयो त्यस्तो जमाना पनि छैन। अब अहिले भए कालोलाई कालो गोरोलाई गोरो भनिन्छ होइन, त्यो मतलब भएपछि कसैको आश पनि भएन, कसैको भर पनि भएन, त्यो मतलब पनि छैन होइन। कसैले गर्ने बेला के पनि छैन। यो संसारमा स्वयं आफै तन्दुरुस्त र आफै चाहिँ सक्षम भयो भने मात्रै यो सबै चिज हुने रहेछ, न त कसैले म यो गरिदिउँला ऊ गरिदिउँला होइन भनेर केही ऊ पनि कसैले गर्दा पनि गर्दैन, कसैले केही माखै मार्दैन। अब त्यति बेला चाहिँ भन्न सकेन क्या डरले। अनि त्यस्तो त्यो दुईजना मैले ठ्याक्क सम्झिहालेँ। अनि त्यसपछि अब फेरि यतातिर हामी ब्यागतिर आयौँ। अनि ब्यारेकबाट हामी चाहिँ अनि हेलिकप्टरमा हामीलाई काठमाडौँ आइसकेपछि अनि काठमाडौँमा त्यहाँ अनि एकछिन त्यहाँ एक घन्टा जति त्यहाँ अब यसो घुम्यो बस्यो, ल यहाँ बस्नु यताउता नजानु भन्थे, यसो गर्नु भनेर भन्थे। अनि त्यहीँ बसिसकेपछि अनिखेर चाहिँ नि हामी पछि फेरि त्यो एउटा प्लेनमा अनि त्यो कति 60-70 जना 20-30 जना कतिजना त्यो अब उनीहरूको त्यो क्षमता अनुसार त्यो प्लेनमा हालेर फेरि हामीलाई रातलमा ल्यायो क्या। अनि रातलमा होइन त्यहाँ उसँग आइसकेपछि त्यहाँबाट गाडीमा हालेर अनि हामीलाई रातलगाउँमा ल्यायो। रातलगाउँमा ल्याएपछि हाम्रो त्यो बेलाको उतापट्टि थियो नि त लाइन, रातलगाउँको यतापट्टि हाम्रो त्यो उता पौना गेटबाट छिरेपछि उतापट्टि लामो हाम्रो दुइटा पुरानो लाइनमा अनि त्यहाँ ल्याएर राख्यो क्या। अनि त्यहाँ ल्याएर राखिसकेपछि अनिखेर चाहिँ नि अब यतापट्टि हामी साइडमा बस्यौँ। त्यहाँ पनि फेरि हाम्रो एउटा त्यो ऊ चाहिँ नि भर्न लगायो हामीलाई होइन, त्यो फर्म जस्तो एउटा भर्न लगायो। अनिखेर आर्मीहरूले पनि भऱ्यो। अनिखेर उहाँ होइन त्यो त यतापट्टि काठमाडौँ आयो, सिधै हामी उताबाट काठमाडौँ आएछौँ। पहिला उहाँ हामीलाई नेपालगञ्ज लान्छ, उताबाट नेपालगञ्ज ल्याउँथ्यो। नेपालगञ्जमा अनिखेर यतापट्टि छिर्ने बेला अनि त्यो हाम्रो ईश्वरजङ पाण्डे भन्ने लक्साब चाहिँ नि नजरबन्दमा हुनुहुँदो रहेछ। त्यो त्यहाँ भेटेँ मैले, अहिले फेरि सम्झेँ फेरि म त एकचोटि अहिले यहाँ उसो आएँ होइन, लगनखेल आइपुग्यो। त्यो लगनखेल आइपुग्ने बेला भएको छैन, हामी नेपालगञ्ज हुँदै नेपालगञ्जबाट अनिखेर यहाँ उता ब्यारिकमा ल्याएपछि यता आएको। अनि त्यहाँ चाहिँ नि नजरबन्दमा हुनुहुँदो रहेछ उहाँहरू। अनि त्यो त्यहाँ लप्साब चाहिँ नि अनि त्यहाँ लप्सासँग अनि त्यहाँ अब देखियो त्यो भेटघाट सेटघाट केही पनि भएन। अनि त्यो एक दिन त्यहाँ बसेपछि अनि त्यहाँ अनिखेर चाहिँ इन्टरभ्यू फेरि अनि हामीलाई पालै पिलो चाहिँ त्यहाँ एउटा लप्साबले चाहिँ हामीलाई त्यहाँ उता लगेर इन्टरभ्यू लिनुभयो क्या। अनि चाहिँ त्यत्तिकै पनि मन चोरेर चाहिँ ए ल तँ त यस्तो मान्छे यस्तो त्यसले चाहिँ केटाहरूसँग ल परेको थियो अरे, यो सबै कुरा भनिस् रे आर्मीको, हजार सत्तर दिन्छ अरे, म त उतै बस्छु भन्थिस् रे, पछि फेरि तँ यहाँ उता जान्छ अरे नि हो भनेर सोध्ने क्या मन चोरेर क्या। अब डर पनि हुन्थ्यो, ल तेरो जाइ गइसक्यो भन्ने नि कहिले के भन्ने होइन, अब तेरो सबै सम्पत्ति चाहिँ नि अब त्यहाँ पुरै जफत हुन्छ, तँ यस्तो गरी त माओवादीमा लागिस् रे, अब त फेरि उता घर गएपछि फेरि जाइ छोडेर अरे, अनि फेरि माओवादीबाट जान्छ अरे, त्यो त कन्ट्याक्ट छ अरे, खोइ उसले यताउति ह्यान त्यान भनेर चाहिँ नि भन्नुहुन्थ्यो क्या त्यहाँ लप्साले। त्यसो भन्थे। अब छन् त आफूसँग त्यो एउटा चिठी होइन, त्यो छँदैछ, त्यो छुट्टै कुरा हो, त्यो मतलब भएन। अनि त्यहाँबाट हामी यता आएपछि अनि अब यता ब्यारेकबाट अनि हुँदै लगनखेल आएको। अनि लगनखेलबाट अनि त्यो भोजपुर एयरपोर्टबाट अनि हामी लगनखेल आएको। त्यो बिचको त्यहाँ कुरा थियो। अनि त्यहाँ एयरपोर्टबाट अनि यता लगनखेल आएपछि हामी त्यहाँ ब्यारेकमा बस्यौँ। अनि बिचमा एउटा चाहिँ नि उतै हुने बेला चाहिँ बिचमा एउटा चाहिँ नि एउटा यस्तो खतरा हतियार हिँड्दा हिँड्दै उनीहरूले बनाएको थियो क्या। त्यो मलाई पनि थाहा छ, म अहिले पनि त्यो यो चित्र बनायो भने म बनाउन सक्छु होइन, मलाई अहिले पनि त्यो ठ्याक्क कण्ठ छ होइन। ठ्याक्क चाहिँ नि त्यो ढुङ्गाको आड जस्तो लिएर अनि यस्तो त्यो हाम्रो त्यो टुइन ब्यागको जस्तो क्या 81 हुन्छ नि, हो 81 जस्तै त्यो टाइपको त्यो आड चाहिँ नि यो हान्न चाहिँ त्यो ल्याङ पोजिसनबाटै हान्न पर्ने, त्यो धक्का धेरै दिने होइन। अनि उनीहरूले चाहिँ त्यो ल्याङ पोजिसनबाट हान्न पर्दैन भने ठ्याक्कै त्यो रुख जस्तोकोमा चाहिँ आड लिएर त्यो ब्याग नजाओस् भन्नको लागि त्यो आड लिएर होइन, अनि तिनीहरूले त्यहाँ यसरी तानेपछि होइन ठ्याक्क चाहिँ फायर हुने क्या, त्यस्तो हतियार बनाएको थियो। अनि त्यहाँ लगनखेल आइसकेपछि अनिखेर त्यहाँ एउटा त्यहाँ हाम्रो डिएमएको चाहिँ कर्सा हुनुहुन्थ्यो होइन, त्यो कर्साले चाहिँ ल तिमीले देखाऊ यस्तो यस्तो बनाउँछ अरे, यस्तो यस्तो गर्छ अरे हो, ल के के भयो भनेर भन्दाखेरि अनि मेरो पालो आयो, त्यो सबैले पालै पिलो सोध्दै गयो होइन। ल अरे पछि त्यो हामी अनि चाहिँ सबैले पालै पिलो सोद्धाखेरि अनि मैले अब भन्ने बेला चाहिँ होइन, ल यसले चाहिँ बोल्ला छ, यो अलिक छिटो छिटो बोल्दा रहेछ, ल यसले चाहिँ नि बोल्ला छ ल भनेर मलाई बढी त्यहाँ अलिक के का गर्नु थाल्यो क्या मलाई। अनि त्यो गर्ने बेला अनि त्यहाँ चाहिँ हो सर अब यस्तो हो, यसरी जान्थेँ, अनि त्यहाँ यसरी बनाएको थिएँ, अनिखेर म यसो यसो बनाइन्थेँ, मलाई यसो यसो भन्थेँ भनेर भन्दाखेरि अनि तैँले त्यो देखाएको छस्, त्यो तँलाई याद आउँछ, कस्तो खालको तैँले चित्र बनाउन सक्छस् भन्थ्यो क्या। अनि सक्छु सर म भनेर भने मैले होइन। अनि त्यो बच्चाले चाहिँ एउटा पेपर र चाहिँ पेन्सिल एउटा दिनुभयो होइन।
अनि मैले बनाएको थिएँ क्या मोटामोटी, अलि याद आएर यस्तो थियो यस्तो थियो यस्तो थियो भनेर बनाएको थियो होइन। ठ्याक्कै यसो बनाएर यसो हेर्दाखेरि यो नयाँ हतियार बनाएको छ यिनीहरूले, यस्तो यस्तो। अनि कसरी फायर हुन्छ भन्थ्यो, यहाँ यस्तो हुँदो रहेछ सर, यहाँबाट यिनीहरूले यसरी हालेपछि यहाँ दबाउनु रहेछ, अनि यहाँ आड भयो भने आफै आड लिएर चाहिँ नि गर्ने, यदि आड भएन भने रुखमा यस्तो भित्तोमा कालोमा लगेर ठ्याक्क त्यसको आड लिएपछि त्यो सपोर्ट हुने भयो। अनि त्यसपछि चाहिँ यसरी फायर हुन्छ सर, यसरी हुँदछ, अब मैले देखाएर हामीले देखाए यस्तै हो सर भनेर मैले त्यहाँ भनेँ होइन। अनि ल ठिक छ भनेर अनि त्यहाँ भएपछि 4-5 दिन त्यहीँ बस्यो। अनि त्यहाँ बसेपछि हाम्रो त्यहाँ राजु कसाब कि को कसाब हुनुहुन्थ्यो हाम्रो माथि लेलेमा। अनि 4-5 दिन त्यहीँ बस्यौँ, खायौँ, यताउति गर्ने भयो, सबै भयो। अनि त्यहाँ पिपल कसाब पाइनरकाहरू पनि हुनुहुन्थ्यो होइन। अनि त्यो गेटमा भेट्न आउनुहुन्थ्यो क्या, अनि त्यो सबैजना यहाँ ल्याएको छ अरे भनेपछि त्यहाँ भेट्न आउनुहुन्थ्यो। अब त्यो भेट्न आउने बेला उनीहरूलाई चाहिँ ल हामीलाई चाहिँ कुल्ली भन्यो के भन्यो भनेर त्यहाँ झगडा पनि परिरहेको थियो पर्नु चाहिँ नि। अनि मेरो घरबाट पनि यहाँ परिवारहरू भेट्न आउने बेला त्यहाँ भेट्न गइयो। अनि त्यतिकै त्यतिकै अब भेटघाट भयो, अब रुनु मन लाग्यो होइन। अब जागिर खाने कि नखाने भनेर चाहिँ घरबाट पनि बुवाहरूले चाहिँ सोध्नुहुन्थ्यो। सोद्धाखेरि अब आफूलाई जुन त्यो डरले अब भेटिस् भने अब फेरि तपाईँहरू फेरि जागिर खाएर फेरि यसरी नै दोहोरो भेट्नु त कहीँ भेट्यो अथवा चाहिँ कतै देखियो चिनियो भने तपाईँको यहाँ 3 पुस्ते यहाँ भरेको छ, यदि कहीँ केही देखियो भने तपाईँहरू अब चाहिँ रहनुहुन्न, अब यहाँ गोली हान्ने मारिन्छ, ल एक चान्स तपाईँहरूलाई चाहिँ ल हामीले अब सरकारसँग हाम्रो कुराकानी भइरहेछ, हाम्रो पनि तपाईँहरूको आर्मीले त्यहाँ समात्नु भएको छ, उहाँहरू पनि छोड्छ अनि हामीले पनि तपाईँहरूलाई छोड्ने अन्त पुरै फिल्म जस्तो रहेछ क्या, फिल्म सिस्टम रहेछ, यिनीहरू सरकारको माथि माथि त्यस्तो रहेछ। अनि दुःख पाउनु चाहिँ मुनिको हो। अब उनीहरूको त्यो च्यानल प्यानल त्यो ठ्याक ठ्याक उनीहरूले मिलाएको हुन्छन् होइन।
एक्ज्याक्टली। हो,
अब लेनदेन यताउति सबै त्यो भइसकेको हुन्छ। यो पहाडले तँलाई म यो दिन्छु भने त अब अहिले पनि त्यो ल यो उता उसले ऋण दियो भन्छ, उसले ऋण दियो भन्छ होइन। त्यो देश खाने डुब्ने नै त्यो सबै माथि माथिकोले हो क्या। त्यो पुरै पहिला पहिला चाहिँ नि हामी त्यहाँ पल्टना हुने बेला देवी ठिक छ दल ठिक छैन भन्थ्यो नि, हो वास्तवमा त्यही हो क्या।
एकदम एक्ज्याक्टली।
देवी भन्ने एकदम ठिक छ होइन, दल चाहिँ ठिक छैन क्या। त्यो देशका दलहरू चाहिँ यिनीहरू हो क्या, माथि माथि सेटिङहरू सबै ट्याक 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 मिलाउने।
हो,
अब त्यो बेला पनि त्यो माथि सबभन्दा अब त्यो हामीलाई थाहा पाएको त्यहाँ बुझेअनुसार पनि सबभन्दा माथि हाइटमा बस्नु तिमीहरू भनेर पठाएको थियो अरे होइन। हामीलाई चाहिँ अब होइन यहाँ बाटो यहाँ मुनि छ, ऊ छ, यहाँ सहिलो छ भनेर चाहिँ नि मुनि बसाएर त्यस्तो भएको। यदि हाइटमा भइदिए भए हामीलाई कसै पनि एट्याक गर्न सक्थेन क्या होइन।
खोलिहाल्थ्यो, के पनि हुन्थेन।
त्यो कसैले पनि त्यो आँट पनि गर्थेन, त्यो एट्याक गर्नु पनि सक्थेन। हामीले त्यो 5-6वटा 2-4वटा ढुङ्गा उल्टाइदिए पनि 10-12वटा माओवादी त्यसै मर्थ्यो त्यहाँ। हामीलाई त्यो सबै त्यो तिनीहरूले तरिका च्यानल प्यानल मिलाएर कति कति खाएर कति कति कहाँ कहाँ केही सेटिङ गरेर होइन मिलाएर त्यो मुनितिर चाहिँ पारे हो होइन। त्यो सबै कुरा यही हो। अब यो नेपाली सेना पनि त्यो त्यस्तै छ होइन, अब माओवादी पनि त्यस्तै, यो देशै त्यस्तो। अब देशलाई नभनौँ, देशका दलहरू त्यस्ता भनौँ न, देवी ठिक छ नि दल ठिक छैन भन्ने तरिकाले चाहिँ त्यस्तो त्यस्तो भएर त्यहाँ त्यस्तो भयो। अनि अब अहिले पनि त्यस्तै हो। अब सबै चाहिँ ट्याक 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 मिलाएको हुन्छन्। अब यो दुःख पाउने ऊ पाउने चाहिँ मुनि मुनिका अब पल्टना भए सिपाहीहरू, अब यो देशमा भए जनताहरू होइन, अब सबै माथि माथिको आफ्नो आफ्नो तरिकाले चाहिँ मिलाएका हुन्छन्। अनिखेर चाहिँ नि त्यहाँबाट त्यस्तो भइसकेपछि अनि त्यहाँ झगडा सगडा पनि पऱ्यो त्यहाँ लगनखेलमा। अनि आफ्नो परिवारले सबैलाई पालै पिलो सबै भेटाइसकेपछि अनि त्यहाँबाट हामीलाई अनिखेर पालै पिलो अनि गाडीमा दुई गाडीमा सामान सामान हालेर अनि उहाँ माथि लेलेमा लिएर गयो कि आफ्नै घरमा। अनि त्यहाँ गइसकेपछि नि 10-15 दिन त्यत्तिकै बस्यो। अनि फिटिङ फाटिङमा निस्किने, बिहान पल्टा निस्किने, अनि फिटिङ फाटिङमा निस्किने, अनि त्यसपछि आउट साउट पनि जानु पाएको छैन, घरतिर पनि जानु पाएको छैन। अब ल मेरो हाम्रो त अब त्यति बेला ऊ थियो, त्यति खासै फ्यामिलीहरू पनि थिएन होइन, बुवा मम्मीहरू यस्तो मात्रै हुनुहुन्थ्यो। अब बुढीसुढी यताउतिको पनि थिएन, त्यो केही मतलब भएन। अब अरू अरू त बच्चा बच्ची भएको बुढीहरू भएको होइन, बेसी गरे यिनीहरू त एकदम बहुत पीडा थियो नि त, घर जान पाएको छैन, यसरी बाँचेर आएको कहाँ के हो, रुवाबासी भयो। त्यही हाम्रै केसरी जोडाको पनि अब उहाँ चाहिँ नि मर्या भनेर चाहिँ क्रिया गरिसक्यो, पछि फेरि घ्याम्पोबाट छिराएर गऱ्यो भने हामीले उहीँ सुने हो, उहीँ पनि थाहा पाएको हो। तपाईँको त्यो इन्टरभ्यूमा पनि त्यो देखियो सुन्यो होइन, उहीँ उसँग ब्यारेकमा पनि उहीँ पनि लेलेमा पनि उहाँहरू त्यो केशव जोडा चाहिँ नि आएको थियो क्या। अब ल जाइखेरि छोडिदिन्छु म, त्यति बेला दुरा कसा भएको भएर अझै चाहिँ उहाँले चाहिँ नि ल हुन्छ खान्न भन्ने मान्छेले किन कर गर्नु, यसरी बाँचेर आयो, ल मिल्छ भने मिलाइदियो भनेर मिलाएर पनि गयो भन्थ्यो। कतिले जाइ छोड्यो होइन, हाम्रै विमल जोडाहरू पनि सम्पर्कमा आयो भनेर चाहिँ कति भागे। हाम्रो एउटा त्यहाँ तलको चाहिँ नि त्यो सन्तोष थापा भन्ने एउटा भाइ छ होइन, अब ऊ पनि त्यत्तिकै चाहिँ नि अब उहाँ हिँड्दा हिँड्दै निधारमा गोली लाएर चाहिँ पानी पानी भनेर चाहिँ हिँड्या भन्थ्यो। अब त्यहाँ उक्टो परेर चाहिँ नि त्यहीँ लड्यो। अर्को त्यो प्रेम भुजेल भन्ने एउटा भाइ थियो हाम्रो, त्यो पल्टनकै भाइ थियो। अब उसले चाहिँ नि म पानी लिनु भनेको दाइ पछि आउने बेला त मरिसकेको छ, सब माओवादीहरूले कुल्चेर त्यहाँबाट नाघेर कुल्ची कुल्ची हिँडेर ऊ मरिसकेको छ भन्थ्यो होइन। ऊ पनि उहाँ ढुङ्गाले चाहिँ 3-4वटा माओवादी ढुङ्गाले हानेर सानो सानो पऱ्यो होइन, यसरी ढुङ्गाले हान्न म यसरी फुत्क्या भागे भन्थ्यो होइन।
हो,
हामीलाई पछि त्यहाँ भेट्ने बेला त्यस्तो कहानी गर्थ्यो। अनिखेर चाहिँ त्यो त्यत्तिकै भयो। अनिखेर त्यो विमल भन्ने थिए, 4-5जना त्यसरी चाहिँ नि अब हताहत भए, कता कता पुगे के पुगे, अब आफू एकतिर अर्को एकतिर। अनि यहाँ आइसकेपछि अनि त्यहाँ माथि अनि त्यो कसाबले चाहिँ त्यो केशव जोडा चाहिँ त्यसरी मिलाएर पठाएको भन्थ्यो। अब हामीले त्यो छोड्ने आँट पनि गर्न सकेन होइन, अब छोडेर पनि कहाँ जाने के गर्ने, अब घरतिर पनि के गर्न सकिन्न भने जस्तो भयो। अनि जागिर खाइरह्यौँ। अनि पछि भएपछि बल्ल अनिखेर चाहिँ नि सबै सामानहरू अब हामीसँग त्यो सामान थिएन। अनि हतियार सतियार अब त्यो ठुल्ठुलाहरू यताउति हतियार सबै दिइसकेपछि ड्रेस जुत्ता सुत्ता सबै दिइसकेपछि अनि फेरि हामी चाहिँ नि जागिर खानेतिर लाग्यो। अनि।
जेली ब्यारिकबाट अनि चाहिँ नि अब पिटी परेड गर्ने, तालिम सालिम गर्ने गरेर त्यसरी चाहिँ नि हाम्रो फेरि जागिरै जस्तो भएर चाहिँ नि अनि फेरि त्यहाँ ब्यारिकमा त्यसरी नै अब अरू सोसर नै त्यसरी चाहिँ नि।
मलाई सोध्न मन लागेको दाजु, अनि त्यो हजुरले मासु खानु भएन होइन त्यो दिन? को कोले खाएन?
त्यो बेला खाइएन।
को कोले खाएन एउटा?
त्यो बेला चाहिँ नि अब रामचन्द्रले चाहिँ 2 पिस यसरी कचौरामा ल्याएको थियो होइन। त्यो अरू हामीसँग चाहिँ त्यो एउटा रामचन्द्र श्रेष्ठ एउटा हो। अनिखेर चाहिँ नि दिली वस्ताद पनि पछि चाहिँ नि 5जना ग्रुपमा चाहिँ दिली वस्ताद पनि, दिली वस्ताद रामचन्द्र म होइन अर्को 2जना को थियौँ क्या हामी जस। अनि 5जना चाहिँ नि हाम्रो त्यो PL1 भन्नेमा चाहिँ 13जनामा 5जना चाहिँ हामी आर्मी क्या। अनि 5जना 6जना माओवादीको हुन्थ्यो, 5जना चाहिँ हामी। अनि मैले चाहिँ नि खाइनँ। अनिखेर चाहिँ त्यो अनि होइन त्यो अर्को ऊ पनि हुन्थ्यो, त्यो विकास निर्माणको टोली पनि हुन्थ्यो क्या, दुईजना तिनीहरू। अनि हामी अब सिजङको हाम्रो त्यसरी मिलाएर चाहिँ राखेको थियो होइन। अनि त्यो रामचन्द्रले चाहिँ नि त्यो 2 पिस खाएको हो होइन, त्यो बकाइदा थाहा छ। त्यसपछि चाहिँ अनि त्यो अर्को विकास निर्माण टोलीले खाए होइन। अनि हामीले चाहिँ खायौँ, हामीले चाहिँ त्यो सातो सातो त्यो ढिँडो सिँडो अरू आएको थियो होइन, त्यतिकै चाहिँ कप कप खाइयो, त्यतिकै पानी सानी खाइयो, सुत्यो त्यो दिन चाहिँ। त्यो चाहिँ त्यतिकै भयो होइन, त्यति पनि खाइएन। अनि भोलिपल्ट पछिपल्टबाट त अब फेरि त्यो नखाइकन पनि साध्य भएन क्या। अब मरिसकेँ, अब मुखा अब खाइरहेको बानी होइन, अब मुखा थोक आउँछ, अब अरूले सबैले खाएको देखेर चाहिँ अब आफूले चाहिँ त्यो नखाइकन कहाँ बस्न सकिन्छ। अब साथी मरे, बाउ मरे, आमा मरे भनेर चाहिँ उनीहरूसँग चाहिँ मर्न सकिन्छ र आफू त बाँच्नु पऱ्यो नि होइन। त्यो त एउटा भनाइ मात्रै हो क्या त्यो। त्यो दिन चाहिँ नि अब अलिकति अब आत्माले पनि दिएन होइन। अब यहाँ यस्तो भइरहेछ भर्खरै, अब त्यहाँ त्यस्तो भएको, अब यहाँ आएर कसरी चाहिँ नि अब मासु भात खाएर रमाइलो गरेर त्यहाँदेखि गीत गाएर मादल बजाएर कसरी गीत गाएर नाच्ने भने जस्तो भएर चाहिँ त्यो दिन चाहिँ गरेन। भोलिपल्ट पछिबाट त खाने रमाउने, अब चाहिँ नि उही कृष्ण भगवान्ले भने जस्तो अब चाहिँ नि उसको स्वास्नीको लोग्ने मर्छ अरे, अनि 13 दिनसम्म चाहिँ नि दाजुभाइ, अनिखेर चाहिँ नि 3 दिन ऊ स्वास्नी रुन्छ, 13 दिन दाजुभाइ रुन्छन्, अनि एक दिन छिमेकी रुन्छन्, अनि त्यसपछि फेरि ऊ त्यो स्वास्नी पनि ताल पऱ्यो अर्को खोजेर चाहिँ जान्छ, रमाउँछ, गीत गाउँछ, बेभोज पार्टीमा जान्छ भने जस्तै हो क्या। त्यो मरिसकेको हुन्छ होइन, त्यो जाने गइसकेको हुन्छ, त्यो मतलब हुँदैन क्या। त्यो माछा मासु सबै खाइन्छ खानु त।
अनि हजुरलाई चाहिँ के लाग्यो त्यो समात्दाखेरि उनीहरूले? अरू हामी जो म बाँचेँ नि, म त विराट आम्फाले हो, अनि त्यो यिनीहरू छन् जस्तो लाग्यो कि सबैलाई छोपिसक्यो मारिसक्यो जस्तो लाग्यो? बिहान हेर्दाखेरि त अब कस्तो के थाहा हुनु भयो, यी कहाँ गयो भन्ने जस्तो लाग्यो?
होइन, त्यो बेला चाहिँ नि हामीसँग त्यो लिएर अपहरण गरेर लिएर हिँड्दा हिँड्दै चाहिँ नि त्यो तिनीहरूले त्यहाँ कुराकानी गरेर सुनिन्थ्यो क्या। अब हामी त्यहाँ 30जना हाम्रो टोली छुट्टै भयो, अर्को त्यो अब हामी त्यो सबै एकै ठाउँमा राख्ने बेला त्यो 5औँ बटालियनले 30जना, 8औँ बटालियनले 30जना त्यहाँ छुट्टा यसरी लिएर जा भनेर एउटा त्यो प्रभाकरले कि कसले अब त्यो प्रभाकरको कमान्डमा भन्थ्यो होइन। अब त्यहाँ अर्को चाहिँ त्यो कमान्डर को थियो त्यो थाहा भएन। अहिले परबाट चाहिँ त्यो क्यान्टिननिरबाट चाहिँ माइकिङ गरिरहेको थियो क्या। त्यो बेला चाहिँ अब 30जना 60जना त्यहाँ छन् भन्ने कुरो बुझिहाल्यो। उनले उतापट्टि पारिपट्टिबाट त्यो तिला नदीको खोला पारिपट्टिबाट डाँडा डाँडा लिएर गएको पनि त्यहाँ देखियो। हामीलाई यहीँबाट चाहिँ त्यो ब्यारिकैबाट चाहिँ हामीलाई लिएर उता तिला उता त्यो पाखातिर होइन, अब त्यो ठाउँ थाहा भएन, त्यो उतातिर पाखातिर सिधै अगाडिपट्टि लिएर गयो। अब त्यो भए अनि विमल म सँगसँगै चाहिँ विमलहरू अब त्यहाँ उता तलतिर चाहिँ नि भिरबाट हाम फालेर चाहिँ नि बाँच्नुपर्छ भनेर उतातिर गएको त्यो थाहा छ होइन। अब त्यो विमलहरू त्यहाँ गइसक्यो भनेपछि 10-12 जना त्यतिर चाहिँ नि अब हाम फालेर मऱ्यो होलान् होइन।
विमल हाम्फालेकै हुन्
विमल चाहिँ हाम फालेको हो। उसले मलाई अब त्यहीँ पोस्ट 14 नम्बर पोस्टबाट जहाँ अब यहाँ चाहिँ उनीहरूले चाहिँ छ्या छ्या बनाएर मार्छन्, अब ल तिमी आफै भन ल कसरी चाहिँ अब यहाँ गोली खाएर चाहिँ अब छातीमा लाग्ला, ढाडमा लाग्ला, कहाँ लाग्ला होइन, कसरी चाहिँ गोली खाएर उ गर्ने, बरु त्यहाँ भिरबाट बाँचे सके अब मुनि मुनिबाट लुकेर उतातिर माला बजारतिर निक्लिने, नभए अब खोला हाम फाल्ने मर्ने अब भनेर भन्थ्यो क्या। मलाई चाहिँ आँट नआएर म चाहिँ नआएको, मलाई चाहिँ आँट आएन होइन। अब उसले चाहिँ कुन हिसाबले चाहिँ त्यसो भनेर गयो होइन। अब आँटेले त ऊ पहिलेदेखि अलिकति आँटेले हो, घरतिर हुने बेला यताउति हुने बेला पनि सँगसँगै हिँडिन्थ्यो होइन, अलिकति अलिकति आँटेले पनि हो। अनि फेरि अब दारूले पनि अलिकति आँट बनाउँछ मान्छेलाई होइन। हुन त त्यति बेला खाएको थिएन छन् चाहिँ नि, तैपनि जसो मान्छेले त्यसरी पनि उसले नसाले पनि अलिकति आँटेले बनाउँछ क्या, बनाउनु चाहिँ नि।
हो
अनि त्यो त्यसो भयो भने मैले चाहिँ सकिनँ, म चाहिँ त्यहीँ बसेँ। अनि अरू पनि अब 60जना त्यो भयो, अनिखेर 4-5जना त्यहाँ मऱ्यो होलान्, अरू पनि होलान्। अब सम्पर्कमा आए ल ए यतिजना चाहिँ नि उहाँ मान्ना बजारमा चाहिँ नि गएर भेटेर उतिर गएको छ नि ब्यारिकाना, त्यो ठाउँ ठाउँमा चाहिँ नि त्यहाँ खोलातिर खोज्नुपर्छ, कहाँ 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 लुकिया छ त्यहाँ चाहिँ कहाँ कहाँ झाडीतिर चाहिँ उ गरेको छ, त्यहाँ समातेर तिनीहरूलाई मार्नुपर्छ भनेर त्यहाँ सुनिन्थ्यो क्या। हिँड्दा हिँड्दै हामीलाई होइन हात बाँधेर चाहिँ पाले पिउले हिँड्दा हिँड्दा सुनिन्थ्यो होइन। अनि हामीलाई चाहिँ अनिखेर ऊ यो अरू पनि रहेछन् त्यहाँ कतिजना 4-5जना त्यहाँ मऱ्यो होलान्, अब अरू चाहिँ उतिर गयो होला जस्तो चाहिँ लाग्थ्यो लाग्नु चाहिँ नि। अब त्यो ज्ञाने जोडा चाहिँ नि उता उहाँ भिरमा राखेर पछि यता ब्यारिकतिर आएपछि पनि अब त्यो जोडासँग नै अहिले पनि अब कन्ट्याक्ट पनि छ होइन। पछि ब्यारिकमा आएपछि पनि भेट भयो। अब यस्तो भित्तोमा राखेर चाहिँ यसरी पछाडिबाट चाहिँ नि हात बाँधेर यहाँ अगाडिबाट चाहिँ नि गोली यसरी हानेर पछाडि चाहिँ नि औँला एउटा चाहिँ निक्लिएर अनिखेर बिहोस भएको जस्तो गरेर आन्द्राबाट भित्र हालेर भिरमा झार समातेर लुकिया जोडा म भन्थेँ भन्नु चाहिँ होइन।
हो नि,
अब उसले चाहिँ त्यति बेला अब हामीले त्यहाँ चाहिँ देखेनौँ, अब उयोतिर आयो होला, हामीलाई अपहरण गरिदिनु भइसकेपछि त अरू कसैको बारेमा केही थाहा नै भएन नि।
हो।
हामी आफ्नै पारामा मात्रै गयौँ, हामी आफ्नो जीवन कहानी र आफ्नै त्यो उनीहरूको माओवादी कुरा हाम्रो मात्रै कुरा अब थाहा भयो। बरु उनीहरूको त्यो ट्याक्टिक्सहरू चाहिँ उनीहरूको धेरै कुरा थाहा भयो त्यो हामीलाई लिएर जाने क्रममा होइन।
अनिखेर चाहिँ नि पछि अब त्यो ब्यारिक आएपछि हामीले भन्यौँ पनि, मैले पनि भने पनि होइन। अनि यिनीहरूको चाहिँ त्यो आइडियाहरू ट्याक्टिक्सहरू चाहिँ यिनीहरूको रहेछ होइन। यस्तो यस्तो हामीले चाहिँ आइडियाहरू त्यो ट्याक्टिक्सहरू हामीले अप्नायौँ भने हामी भोलि गएर ब्यारिकमा गएर पनि लडाइँ लड्नमा अथवा हामीभन्दा मुनिका चाहिँ नि फायरलाई होइन, हामीभन्दा मुनिका टोलीहरूलाई सिकाउनलाई सकिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो क्या। मैले चाहिँ त्यसरी बुझेँ त्यति बेला चाहिँ नि उनीहरूको धेरै आइडियाहरू धेरै ट्याक्टिक्सहरू त्यही उ गर्ने बेला पनि अब मलाई पनि होस लाग्छ।
हो।
पहिला पहिला त्यहाँ सुनिन्थ्यो क्या, अब स्पिकरहरू त्यो एकतिर चाहिँ नि बजाइदिएपछि त हामी अब यताबाट पनि बोल्दाखेरि चाहिँ कहाँ ए गऱ्यो भने ए गरे त्यो आवाज ठोकेर आउँछ नि हो, त्यस्तो भने जस्तै उनीहरू चाहिँ नि त्यो आइडिया लगाएर ट्याक्टिक्स लगाएर चाहिँ नि ठाउँ ठाउँमा स्पिकर लगाइदिन्थ्यो अरे क्या।
हो।
अनिखेर त्यो डाँडातिर पनि यसो अब त्यो सिपाहीको मनोबल चाहिँ नि गिराउनको लागि होइन उनीहरूले चाहिँ नि त्यो एउटा दुइटा तिनवटा त्यसो गरेर चाहिँ नि 100वटा 200वटा बाँस गाड्ने थिए ठाउँ ठाउँमा होइन।
हो।
त्यो त्यहाँ भएको पनि सुन्ने पनि हो। अब त्यो पछि पछि भएपछि सबैलाई थाहा भयो क्या, त्यो नपरेसम्म र पहिला कसैलाई थाहा हुँदैन, पछि भोग्दै गएर पढ्दै गएपछि सबैलाई थाहा हुन्छ। मलाई थाहा भएको कुरा तपाईँलाई पनि थाहा हुन्छ होइन, त्यसरी थाहा पाउँछन्।
हो नि।
अनि 100वटा बाँस गाड्ने, अनि त्यहाँ चाहिँ नि एउटाले आगो लाउँदै जाने थियो क्या। अनि आगो लाउँदै गएपछि अनिखेरि यहाँ ब्यारिकबाट टाढाबाट अँध्यारोमा हेर्ने बेला चाहिँ ओहो ल लहरै आइरहेछन्, गर्गर्ती आइरहेछन् भन्यो, सिपाही त त्यत्तिकै ढल्छ अनि त्यहाँ बिहोस भएर। अनिखेर त्यो उनीहरूको आइडिया भने के भने त्यो सिपाहीलाई हान्न पर्दैन क्या। अब 10जना लिएर एउटा चाहिँ लप्टन हिँडेको छ भने त्यो लप्टनलाई अहिले पनि हाम्रो आइडिया पनि त्यही हो होइन।
हो।
यसो हामीले यसो काहीँ यसो विचार गर्नु पऱ्यो भने अब त्यो कुलेले नै हान्न पऱ्यो भने पनि एउटा मेन बोसलाई हानिदिएपछि होइन, कोहीले हान्न पऱ्यो भने उनीहरूले हान्न पऱ्यो भने पनि त्यो 10जना सिपाही मार्न पर्छ, एउटा कमान्डर हालिदियो भने त्यो 10जना सिपाही त्यसै ढल्छ।
हो।
त्यो त्यसै आँतेर त्यो हात काम्ने होइन, त्यो पाठा सु गर्ने हात काम्ने, त्यो मुटु त्यो गरेर होइन, त्यो त्यसै बिहोस भएर ल अब लप्सा त मऱ्यो, ल कर्नेल त मऱ्यो, ल ल यो क्याप्टेन त मऱ्यो, अब आमा त मारिहाल्छ भन्ने हुन्छ। त्यसै चाहिँ त्यसको चाहिँ त्यो मोरल डाउन भएर होइन त्यो लडाइँ त्यसै हार्छ क्या। त्यस्तो त्यस्तो आइडियाहरू पनि उनीहरूले लगाउने। अनि स्पिकर पनि ठाउँ ठाउँमा चाहिँ बजाइन्थ्यो अरे। अनि यताबाट टुटु टुटु गरे आवाज आउने, उताबाट टुटु टुटु गरे आवाज आउने होइन। अब सिपाही अब हो न ल यताबाट आयो भन्छ, उताबाट आयो भन्छ, हावा गोली हान्छ, अनि राउन्ड साउन्ड सिद्धिन्छ होइन, काहीँ केही हुँदैन। अनि मजाले आनन्दले चाहिँ भित्र छिर्छ। अनि हात हतियार खोलिए भन्यो, लिए भन्यो होइन, त्यो खोज्न लुट्न कुट्न पर्दैन क्या। उनीहरूले त्यो सबै त्यो आइडिया थाहा पाइसके। अब त्यो ठुल्ठुला माथि माथिसम्म चाहिँ नि च्यानल प्यानल त्यो सबै मिलिसकेको हुन्छ। तपाईँ यसो आफै विचार गर्नु न, अहिलेसम्म अब मैले थाहा पाएको अनुसार कुनै कुनै लडाइँमा धेरै नेपालमा धेरै लडाइँहरू भयो होइन। त्यो पिलीको त्यो लाल झनै झनै अन्तिम अन्तिम लडाइँ नै हो त्यो पिलीको होइन। खाडातिर पनि अब त्यो उसा बेनीमा कहाँ कहाँ हाने भन्छ, कता कता हाने भन्छ, हामी जाई खानुभन्दा अगाडिदेखि नै कता सुनिन्छ। अहिलेसम्म हल्लारभन्दा माथिका चाहिँ ल मेजर मऱ्यो रे, करेन एका दुई होला नि ल। त्यो चाहिँ नि अब त्यो बाइचान्स त्यो अब बिहोस भएर ढलेर मऱ्यो कि हटाटक भएर मऱ्यो होइन, त्यो ऊ भएन। न त भने हतपतन त्यो माथिका चाहिँ त्यो जर्नेल कर्नेल मेजर यिनीहरू मरे हुँदैन क्या। त्यो तिनीहरूको अब त्यो सेटिङ च्यानल प्यानल मिलाएको हुन्छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब उनीहरू त्यो लडाइँमा गएको पनि हुँदैन होइन, अब भित्रै बसेर कमान गरेका हुन्छन्। अनि अब हामीसँग लडाइँमा हिँड्ने भने त बढी पनि ठुलोमा त्यो अब त्यति बेला मात्रै हो त्यो पर्सा पनि आयो भन्थ्यो। अब आएर पनि हेलिकप्टरमा आउने बित्तिकै त्यहाँ चढ्यो, त्यही हेलिकप्टरमा चढेर उडेर भन्थे। फेरि पछि फेरि अब त्यहाँ पहिला त्यस्तो हल्ला गरे, पछि फेरि ढुङ्गाको ओडारमा चाहिँ नि बाँच्न सफल भनेर चाहिँ फेरि त्यो उहीँ माओवादीको त्यो उसमै पनि हामीलाई त्यो किताब एउटा पढ्न दिएको थियो क्या। त्यहाँ किताब सिताब आउँथ्यो होइन, पत्रिकाहरू आउँथ्यो, एफएमहरू सुन्न पाइन्थ्यो होइन। त्यहाँ आउँथ्यो तिम्रो गर्ने यसरी बाँच्यो भन्थ्यो। त्यो सबै मिलाएको थियो। अब त्यो हिपन खड्का चाहिँ नि उहाँ चाहिँ नि कसाबको चाहिँ नि त्यो गार थियो, 10 लाख पैसा सुर्केसान ल्याएको भन्थे। त्यो पैसा कता पुरा कहाँ कहाँ पुग्यो, के के पुग्यो होइन। अब त्यो हजुरहरूले भेट्नुहुन्छ होला होइन, अब त्यो कुराकानी सोध्नुहोस् बुझ्नुहोस्, अब त्यो हामीलाई थाहा भएन। त्यति बेला चाहिँ नि अब यो तलब सलब बाँड्नलाई उ गर्न ल्याएको भन्थे भन्न चाहिँ नि कहाँ कहाँ पुग्यो, के के पुग्यो, अब कता पुग्यो, कर्साब कहाँ गयो, अब लक्सर कहाँ गयो। एउटा हाम्रो चाहिँ नि त्यो सिजङ गढकै चाहिँ नि एउटा लक्साब चाहिँ नि के श्रेष्ठ भन्ने एउटा लक्साब हामीसँगै पढ्नु त्यो पढेर चाहिँ मर्नुभयो, त्यहीँभित्र मर्नुभएको। त्यो एउटा चाहिँ तुलसीराम श्रेष्ठ भन्ने त्यो लक्साब एउटा मर्नुभयो होइन।
तुलसी श्रेष्ठ। हो।
उहाँको अहिले दुइटै छोरा चाहिँ नि त्यति बेला हामी यहाँ आउने बेला चाहिँ नि उनीहरूले चाहिँ पशुपतिमा त्यो ग्रेनेड पेटा चिरेर ग्रेनेड हालिदिएको छ अरे। पशुपतिमा जलाउने बेला चाहिँ नि ग्रेनेड पड्केर चाहिँ नि त्यो छ्या छ्या भयो ऊ भयो भन्थे होइन। अब यो त्यो हेलिकप्टर ल्याउने बेला पनि हालिदिएछ भन्थे। उनको दुइटा छोराहरू थिए अरे, अब दुइटा छोरा चाहिँ नि थिए अरे होइन। त्यो हो नै रातलमै आएको थियो पछि हामी त्यहाँ हुने रातलमै हुन्छ नि, त्यहाँदेखि बिजली गर्ने बेला अनि बिजलीमा लडाइँ गएको छन् हार्डवेयर भन्थे होइन, हामी गर्थ्यौँ। अनि उनीहरूले चाहिँ नि अब ल म यो बाउको बदलामा चाहिँ रगतको बदला रगत लिएर छोड्छु, म पनि आर्मीमा भर्ना भएर चाहिँ नि म जागिर खान्छु भनेपछि उनीहरू क्याटमा लड्न आएको अरे होइन। अनि अब क्याटमा भएर अनि भएर रातलमा एउटा रातलमा एउटा कता बाहिरतिर हुनुहुन्थ्यो होइन, हामीले पनि भेट्यौँ देख्यौँ। अब त्यस्तो त्यस्तो पनि त्यहाँ देख्यो भोग्यो हुनु चाहिँ नि। अनि अब अनि ठुल्ठुलो चाहिँ नि त्यो हतपतन त्यस्तो परे हुँदैन क्या। अब त्यो दुःख पाउने उ गर्ने चाहिँ त्यो सिपाही नै हो। अब त्यही अनुसारको चाहिँ त्यो मिलाएको हुन्छ, त्यही अनुसारको नै त्यो गरे हुन्छ होइन। अब त्यति बेला चाहिँ नि त्यही एउटा लक्साब चाहिँ थाहा भयो त्यो पऱ्यो भनेर। अनि त्यो हलसाब हाम्रो उसमा त्यही त्यतिर भन्ने एउटा हलसाब हुनुहुन्थ्यो होइन। तिग्रा गोली लगाएर भन्थे, अब लागेकै होला लाग्नु चाहिँ नि, अब आँखाले देखाएँ होइन, अब खल्चाङ खल्चाङ गर्थेँ होइन, लाग्यो भन्थे होइन। अनि उ गऱ्यो, त्यो सँगसँगै हिँडिन्थ्यो हिँड्नु चाहिँ नि। अनि बस्थेँ।
अनि हामी चाहिँ त्यही 4-5 जना थियौँ। पछि अब यतातिर आयौँ। अनि त्यस्तो त्यस्तो भएर ब्यारेक आयो। ब्यारेकबाट अनि यहाँ रातल के एयरपोर्टबाट रातलमा, रातलबाट उता लेहतिर गयो।
मलाई चाहिँ कस्तो भन्दा दाजु, अनि रादलमा ल्याइसकेपछि कतिको सोध्यो, सोध्ने के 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 सोध्यो
अनि सोध्न सोध्यो, सोध्न पनि अनि रातलमा पनि त्यस्तै त्यस्तै सोध्यो। अब त्यहाँ अब त्यो सोध्यो भन्नाले अब त्यही हो क्या फेरि अब त्यहाँ सबतिर हल्ला भइसकेको छ होइन त्यति बेला होइन। अब उहाँ चाहिँ कहाँ एउटा कमरेडसँग चाहिँ नि उहाँ चाहिँ ल परेखारी के गरेखारी यसको त भनेर सबै लगाइदिएछन् होइन। अनि मलाई चाहिँ नि बढी सोध्थ्यो क्या। अनि उता उहीँ नेपालगञ्जमा पनि उहाँ एउटा लप्साबले चाहिँ नि अब चिठी पनि थियो चाहिँ नभएको होइन होइन। अब त्यो भन्दा नि खास परेन, पर चाहिँ नि अब दुईवटा चिठी पनि थियो। त्यो बेला मन चोरेर त्यत्तिकै मभन्दा अगाडिको त्यो एउटा हाम्रै जोडा थियो, त्यो नाम मैले बिर्सेँ होइन। त्यो जोडाले मेरो होइन अब उसँग मन चोरेछन्, जसलाई पनि त्यो मन चोर्ने छन् क्या। ओहो त यस्तो चाहिँ ह्यान्डसम मान्छे हो, यताउति यस्तो घर भएको मान्छे, यस्तो यस्तो भएको मान्छे, त्यो यस्तो पऱ्यो भन्ने अब तपाईँसँग त्यही सोध्ने होइन। मन चोरी होइन सर यताउति भनेपछि अब उसको अब यसले होइन रहेछ क्या भन्ने कुरो बुझेपछि अर्कोलाई पनि त्यही प्रश्न गरिरहने क्या। अनि त्यो उसले चाहिँ नि कुरो फुत्काइदिएछ होइन, अब उसलाई थाहा थियो। अनिखेर चाहिँ नि अनि उसले चाहिँ त्यहाँ ल मेरो होइन सर प्रदीपको यताउति भनेर लगाइदिएछ। अनिखेर चाहिँ नि मसँग त्यहाँ सोधेपछि एउटा चिठी त्यहाँ मेरो जफत पनि भयो होइन। अनि पछि अनि रातालामा पनि त्यस्तै कुराहरू सोध्ने, अनि यस्तो उस्तो हो भन्थ्यो। अनिखेर चाहिँ नि त्यहाँ रातालमा सोधे पनि त्यही हो। अनिखेर कसरी चाहिँ नि तिमीहरू चाहिँ नि ल अब अन्त अन्त जितेको छ, तिमीहरू चाहिँ त्यहाँ पिलेमा कसरी हार्यौ ल, के छ आर्मीको कमी कमजोरीहरू होइन, तिमीहरूको कमी कमजोरीहरू हतियारमा चाहिँ कमी कमजोरी भयो कि, अनि डिफेन्समा चाहिँ कमी कमजोरी भयो कि, केमा तिमीहरू हार्यो, अब त्यहाँ लडाइँ चाहिँ असफल भयो ल भनेर चाहिँ सोध्थेँ क्या, सोध्न चाहिँ होइन। अनि अब सबैले आफ्नो आफ्नो कुरा राख्थे होइन। अब हामीले यसो हेर्दाखेरि पनि अब हुन नि हो त्यो इन्सास त्यो 10-12 राउन्ड 100-150 राउन्ड त्यो 30-40 राउन्ड त्यो फायर गरिसकेपछि त्यो ब्याल तात्ने रहेछ होइन। अनि यसो त्यो काहीँ अब यसरी अब उभिएर पनि त्यो हानिरहन पनि सकिँदैन नि त। अनि यसो आड्लियो भने त्यो ब्यारल ताते हुँदो रहेछ। अनि त्यो ब्यारलले त्यो काम अलिकति मात्रै बाङ्ग्यो भने पनि त्यो रोग लाग्ने होइन, पर्ने ऊ हुने त्यस्तो हुने। अनि त्यो म्यागजिन पनि त्यो प्लास्टिकको म्यागजिन हुने, अनि त्यो म्यागजिन स्टुट यतापट्टिको त्यो साइडको छेउको त्यो पग्लेर अनि त्यो खस्ने होइन, त्यो रोग पनि उ हुने हुन्थ्यो। हतियारको पनि कमजोरी हो हुन्छ नि होइन। नेपाल आर्मीसँग अब सबभन्दा पहिलो कुरो अब अहिले त अब त्यस्तो भएन होइन। त्यति बेलाको अवस्थामा चाहिँ नि लडाइँ लड्नु छ भने जहिले पनि दुश्मनभन्दा एक स्टेप माथि आफू हुनुपर्छ क्या, जुनै पनि क्षेत्रमा। अहिले पनि यी गाउँहरूमै, अहिले पनि अहिलेको अवस्थामा पनि यी गाउँहरूमै बाँच्नको लागि, परिवारमा बाँच्नको लागि पनि दाजुभाइभन्दा एक स्टेप आफू माथि नै भयो भने अनि कसैले हेप्न पनि सक्दैन, कसैले पेल्न पनि सक्दैन। अनि आफूले गर्दाखेरि आफ्नो स्वाइन छोराछोरी परिवारलाई पनि कसैले चाहिँ त्यो हेप्ने आँट्ने ए यस्तो उस्तो भनेर कसैले आक्षेप लगाउन सक्दैन क्या। आफू अलिकति कमजोर भएपछि जसले पनि त्यो पेल्ने हेप्ने गर्छन् क्या होइन। अनि त्यो त्यस्तै भने जस्तै माओवादीभन्दा अरूभन्दा अनि अरू देशहरूभन्दा हाम्रो देश अलिकति माथि हुनुपर्छ भने जस्तै। अनिखेर अरू माओवादीहरूभन्दा हामीसँग अलिकति हात हतियार अलिकति बलियो दह्रो हुनु पऱ्यो होइन। डिफेन्सहरू त्यही अनुसारको हुनु पऱ्यो, हात हतियार त्यही अनुसारको हुनु पऱ्यो, तालिम ट्रेनिङहरू त्यही अनुसारको हुनु पऱ्यो, डाइटहरू त्यही अनुसारको हुनु पऱ्यो, अब अनुशासन डिसिप्लिन त्यही अनुसारको हुनु पऱ्यो, च्यानल प्यानल होइन त्यो ट्र्याकहरू त्यही हुनु पऱ्यो। त्यस्तो चाहिँ नि कमी कमजोरीहरू यस्तो यस्तो छ सर भनेर त्यहाँ भन्यो भन्न चाहिँ नि रातमा त्यसरी त्यो सोध्थेँ होइन, त्यसरी भन्यो भन्न चाहिँ।